कसरी बिरामी भयो?
खै के हो के हो, रातिदेखि लास्टै टाउको दुखिरहेछ, ज्वरो पनि आइरहेछ भित्र।
कसैले केयर गरेन होला, त्यही भएर बिरामी भयो।
मलाई आजकल केयरिङ गर्ने मान्छे नै चाहिँदैन।
म छु त, म छु, मलाई चिनेनौ।
होइन,
म भएको भए बिरामी नै हुँदैन थियो।
होइन, म छु भन्ने त यहाँ धेरै हुँदो रहेछन्, तर पर्दाखेरि कोही हुँदैनन्। जिन्दगी एक्लै ठिक छ।
म सधैँ छु त जिन्दगीभरि, चिन्न सकेनौ।
कसले खाना बनाउनु लाग्यो आज?
खै हामी बनाउन आँटेको।
के सिमी केलाउन आउँदैन के केला यस्तो यो? के टाउको जुम्रा झरो क्या हो?
हामी जतासुकै गरेर केलाउँ, तिमीलाई के मतलब बहिनी?
किरा त हिँडिरहेको त भुइँतिर। अलिकति को बहिनी?
हजुर तपाईँ।
अलिकति सफा गरेर बनाऊ भने कि टाउको जुम्रा झरेछ क्या भुइँतिर किरा हिँडिरहेको त।
त जस्तो जुम्रा बोकेर हिँड्दिनँ नि त टाउकोमा नानी।
यी कपाल हेर्न यस्तो स्टाइलिस गरेर हिँड्छु म।
आमामामामा, टाउकोले आकाश छुन लागिसक्यो।
कसले बनाउनु? तिमीहरू दुईजनामा कसले बनाउनु लाग्यो?
सायद हाइट नबढेर होला, कपाल बढाएको होला।
आफ्नो हाइट छ नि खुब, न हाइट छ न फाइट छ न ज्यान छ तिमीहरूको।
यो मान्छे चाहिँ डिस्टर्ब गर्न आइपुगिहाल्दो रहेछ, ढ्याङ ढ्याङ ढुङ ढुङ मान्छे डिस्टर्ब भएको ठाउँमा।
भाइ अनि नुहाउनु पर्दैन त तिमीले? नुहाएपछि पो बिरामी हुँदैन त अनि के हो?
खै यो घर आउने बित्तिकै बिरामी भइहाल्यो।
ज्वरो आएको मान्छे कहाँ नुहाउँछ, झन् बिरामी हुन्छ।
ए तपाईँ नुहाएर आएर त गन्ध आइरहेछ त।
त जस्तो गनाउँदै हिँड्ने होइन।
म नुहाउनु पर्यो।
चिया बनाउनु नि एउटा भाँडा देऊ न मलाई, चिया बनाउने भाँडा कहाँ राख्यो?
बरु हाम्रो लागि यहाँ काम गरिरहेको छ नि, चिया पकाएर दे, थाक्यो होला भनेर गर्न।
त्यही त खाना लगाइरहेको छु, चिया बनाउने भाँडा, चिया बनाउने भाँडा खै, चिया बनाउने भाँडा हिजो त झुन्डाएर मैले त्यहीँ राखेको थिएँ।
कति कराउन आइरहेछ।
यहाँ यहाँ ए मेरो टाउकोमा छ।
लु टाउको उठाएर ल्याएर के ग्यासमा बालौँ म? उठाऊ उठाऊ। तैँले मलाई हाने कि यहाँ? तैँले मलाई यहाँ हानेको? तैँले मलाई यहाँ हानेको?
मेरो
तैँले मेरो छातीमा छोइस्?
कस्तो फोहोर केलाएर राखेछ यसले हतारमा, कस्तो रिस उठ्छ हौ यो त।
अहिले मेरो फुटेको भए के हुन्थ्यो? यहाँ हानेको तैँले मेरो दुख्दैन मलाई?
तैँले मेरो झन्डै आँखा फुटाइनस्, तर छातीको के कुरो गर्छिस्? तेरो छाती नै छैन।
मान्छे दुख्दैन यहाँ, दुख्दैन। ल पका तरकारी पका।
के गरेको तैँले यस्तो?
मलाई दुख्दैन।
Rajina please pick it up. यो बोडीहरू सबै पिक it up गरे Please.
म किन गर्नु? Don't touch me. म किन गर्नु? म गर्दिनँ। तँलाई फोहोर लागेको छ भने तँ गर्नु, म किन गर्नु? म गर्दिनँ, म गर्दिनँ, म गर्दिनँ। म चिया बनाएर खान्छु, म गर्दिनँ। किन गर्नु म?
हामी सब्जी के खानु अरे?
अनि किन पिटिस् त मलाई?
म तँलाई कुटेकै छुइनँ भन्दैछु है।
मलाई लाग्यो, मलाई लाग्यो, म टिप्दिनँ।
भरे के तिमीहरू छ्या, यो जसले फोहोर गरे त्यसले सफा गरे।
म किन टिप्नु?
मलाई डिस्टर्ब भइसक्यो, म एक्लै खाना बनाउँछु, जाऊ तिमीहरू गएर सुताऊ बरु, मलाई रिस उठ्न थालिसक्यो।
चिया खानलाई, चिया खान लगाऊ।
Please tell Rajina to pick it up.
म किन गर्नु? म गर्दिनँ।
मलाई मतलब छैन, तिमीहरू झगडा गरेको तिमीहरू गर्न के मलाई बिचमा ल्याएर गर आफै दुवैजना। तिमीहरू यहाँ तिमीहरूको नाटक हेर्नु बसिरह म
बरु के खानु?
नखाए भोकै सुत्ने सबैजना गएर, म एक्लै मेरो लागि पुगिहाल्छ, म एक्लै बनाएर खाइदिन्छु।
म खाना नपाउनु दे मेरो कसौडीले।
यो सबै ब्लाइन्डेडको हो, स्टप it.
तिमीहरू दुवैजना जाऊ, तिमीहरू दुवैजना यहाँ केही पनि नगर, जाऊ दुवैजना जाऊ,
म ग्यासै बोकेर जान्छु। म ग्यासै बोकेर जान्छु।
Please tell
म ग्यासै बोकेर जान्छु।
तिमीहरू दुवैजना जा। छोड
कताबाट छोड, म ग्यासै बोकेर जान्छु।
मुना
तेरो ग्यास हो यो, तैँले बोकेर म भोकै बस्नु, मलाई भोक लागिसक्यो यार।
म नखानु, म नखानु, म नखानु।
बिहान
मलाई चिया बनाइदे, म जान्छु। मलाई चिया बनाइदे।
हेर मेरो
यसले मेरो, म चिया बनाउन लाग्यो, मेरो भाँडा उठाएर ल्याएको।
कति धेरै त्यो छ तपाईँको कपाल टाउकोमा पनि।
लागि तिमीहरू जेसुकै गर, मलाई मतलब छैन।
मलाई चिया बनाइदे, म जान्छु।
तेरो म चिया बनाएर
ल ढल
कस्तो साइको मान्छेहरू, एउटा खाना बनाउनु पर्छ भन्नु पर्छ, झगडा गर्नु सट्टा बनाउँदिनँ भन्दा गएँ म बनाइहाल्छु, बनाउनु पर्छ भनेर बहाना नाटक देखाएर बस्छ भनेको मान्छेहरू।
किन फ्यालेको?
अब टिप्ने दुईजना मिलेर झगडा गरे, दुईजना मिलेर टिप्ने त्यहाँ।
प्लिज तिमी बकबक नगर है, तिमी बकबक नगर है, म टिप्छु कि तिमी बकबक नगर है।
ल टिपे हुन्छ,
मेरो टाउको दुखिसकेको छ नि।
ल जा, तेरै अगाडि बस्छु त।
ल सबै टिप्ने, यो सब सफा
मलाई किन गुडाइस्? अहिले म लड्या भए के हुन्थ्यो? मेरो खुट्टा भाँचिन्थेन। हेर यहाँ कति चिल्लो छ, छाम्दा पनि चिल्लो। मेरो खुट्टा भाँच्यो भने के हुन्थ्यो?
मलाई डिस्टर्ब भयो कि म खाना बनाउँछु, जाऊ यार तिमीहरू जाऊ गएर बस, उता गएर बस, दुईजना जाऊ ल, दुईजना जाऊ, त जा, त उता जा, म खाना बनाउँछु।
म तँलाई अहिले उहाँदेखि चिल्लो छ
अहिले यहाँ हालिस् कि फुस्किन्छस् नि फेरि।
साह्रै आसी देखिरहेको छ, यो लगाइदिन्छु तँलाई एकछिनबाट।
किन लाउनु? हेर यति हामी लाउँदिनँ। किन गुडाइस् मलाई? अहिले म त्यहाँ लड्या भए के हुन्थ्यो? म टिभी अब यस्तो फोरै फोर्टेको खाने।
मलाई अरू कुरा थाहा छैन, तिमीहरू दुईजना मिलेर टिप छिटो, मलाई भोक लागिसक्यो, मलाई भोक लागिसक्यो।
म त चिया बनाएर खाने हो, म त चिया बनाएर खाने हो।
You are banned from this kitchen.
म जान्न, म जान्न, के गर्छस्? हुन्छ ल, हुन्छ।
टाकेरै लिन बिर्सेँ रे।
के गर्नु थालेको?
भाइ नुहाउनु थाल्यो, नुहाउन यार, तिमी बिरामी भइसक्यो ननुहाएर।
तातो पानी आयो भने मात्र नुहाउँछु, नत्र नुहाउँदिनँ।
यता नआएर है,
ल ल
नुहाउने हो भाइ।
यत्तिकै के यो हरिबिजो गरेको यार?
यार नुहाउनु जाला
के गरे भाइ? दाइ जानु लाग्छ देखाएको छैन?
के लाग्यो तैँले यो तन्ना नुहाउनु जाला, म पछि नुहान भइहाल्छ नि।
उता ऊ तिनवटा टोइलेट छ, उता गएर नुहान न यार।
कस्तो मलाई यहाँ ननुहाइकन मलाई केही पनि हुँदैन, म यहीँ तातो पानी आउँछ यार यहाँ।
सुन्न पहिले, उता पनि छ टोइलेट।
भन म यहाँ किन तँ जान उता है? कस्तो मलाई यहाँ कति दिन भइसक्यो, मैले कस्तो सिकसिक भइसक्यो, मलाई नुहाउनु दे। म तातो पानी छ यहाँ, अन्त तातो पानी छैन बुझिस् नि।
अहिले कस्तो गन्ध आएको यार, दसैँ आएको छैन, तँलाई किन नुहाउनु पर्यो?
तँलाई चाहिँ किन नुहाउनु पर्यो?
ओ यार झगडा नगर
के गरेँ
म त सधैँ नुहाउँछु यार।
न। ओ यार म बिरामी छु यार।
यार? म गइहाल्छु उतापट्टि, मलाई हेर पानी पनि आउँदैन यार, तातो पानी यहाँ तातो पानी आउँछ, मलाई चिसो पानीले नुहाउनु मन लाग्दैन बुझिनस्।
ए ए यार
जा चिसै पानी उता गएर म जान लाग्छु भनिरहेको छु त यार।
म जान्छु कि यहाँ कस्तो, म 5 मिनटमा 2 मिनटमा नुहाएर आउँछु, मलाई यहाँ तातो पानी आउँछ बुझिनस्।
पहिला हात छोड्छ
तेरो पहिला रुमाल लाएर आइज, तौलिया यो तन्ना हो थाहा छ?
तिम्रो, यो खोलेर फाल्न उता
तेरो चाहिँ खोल्नुहोस् त, अर्काको त्यति खोल्छस्, तन्ना लाएर आएछस्। कस्तो मान्छे यार, म नुहाएर 5 मिनटमा आउँछु के, 5 मिनटमा आउँछु म हेर म 5 मिनटमा आउँछु, म नुहाएर आउँछु।
उता उता बस्न, उता बस्न, उता बस भनिरहेको छु।
मलाई हेर एकदम सिकसिक भइसक्यो।
सिक सिक भयो उता जान यार, कस्तो रहेछ यार मान्छे यार।
त जानुहुन्न?
सुन जा, दाईको लागि स्याम्पू ल्याएर आजा।
तँलाई किन स्याम्पू चाहियो है? कपाल छैन, ब्याग यस्तो के ब्याग हो, के राखेछस् ब्यागमा? कि कन्डम ल्याएछस्?
अहिले ब्यागको कुरा आएन, ठाउँको ठाउँ फेरि होला भाइ, मैले भन्ने
के ठाउँको ठाउँ, न कपाल छ तेरो न केही छ। म जान्छु भनिरहेको छु बुझिस् नि। स्याम्पू लाउँछु रे अझ त, तेरो कपाल हुनु पऱ्यो, कपाल भने यस्तो हुनुपर्छ।
कपाल हेर्ने मलाई देखाइदिउँ कपाल हेर्छस् यहाँ आफै देखाउँछ यार।
देखा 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 तेरो कपाल देखा त, कहाँ कपाल
छ्या।
के भएको त त्यो? किन मेरो तौलिया उठाइस्?
कपाल हेर्ने भने होइन, हेरिस् त त्यो
देखा न त, देखा तेरो कपाल देखा।
ल हेर्न ल।
तैँले मेरो फाल्दै ल फाल्दै, मेरो किन फालिस् फेरि?
खोज्या तैँले? ओए खोज्या
ए यार झगडा नगर न यार।
खोजेकै हो म खोजेकै हो। अनि के त यार मेरो तौलिया फाल्ने हो? नौ त म जान्छु भनिरहेको छु यहाँ, तातो पानी आउँछ, अर्को ठाउँमा जान सक्दैनस्?
ए दुवैजना एकै ठाउँमा नहो।
सिङ्गल खोज्या भाइ,
म सिङ्गल होइन, मलाई नुहाउनु मन लागेको छ, तँसँग सिङ्गल भेटेर मलाई अहिले यहाँ
आइज सिङ्गल खोज्या हो।
म सिङ्गल होइन, म हेर म
त्यहाँभित्र नजा भनिरहेको छु, म नुहाउन लागिरहेको छु यार, छोड भनिरहेको छु, म नुहाएर आउँछु अनि आउनु।
पहिला म जान्छु नि त, पहिला म जानु, त किन जाने यार?
ओए हात समातेर ठाउँको ठाउँ बनाइदिन्छु फेरि।
अरू टोयलेट छैन, अरू टोयलेट छैन, अरू टोयलेट छैन।
त जान त, अरू देखाएर रहेछ जा। मलाई यहाँ बाहेक अरू मन पर्दैन।
सुन यता सुन, मलाई पनि त यहाँ मनपर्छ नि त, मलाई तातो अरू ठाउँमा तातो पानी आउँदैन बुझिस् नि।
सुन,
बिहान बिहान यस्तो भयो, अब मेरो दिन कसरी जाने? यहाँले कम्पोज पनि गर्दैन होला, अब के गर्नु यसलाई, त्यत्तिकै फ्याल्नु पनि नआला।
आज तिमीहरूको पालो होइन खाना बनाउने, मिठो बनाए, मलाई मिठो मात्रै खाने बानी छ।
महारानीलाई त्यही काम गरिदिनु बाँकी छ नि। खाना आयो भइहाल्यो नि टेबलमा पाकेपछि। अर्डर जो पनि आउँछ अर्डर दिन्छ, तिनीहरू पनि जस्तो।
मलाई यो टोइलेटभन्दा अरूमा टोइलेट आउँदैन हेर, म भनिरहेको छु।
अनि मलाई पनि त्यही हो, म के भयो, म केटीको टोयलेटमा जान्न, त्यहाँ केटी नै केटी,
अरू त जा उता गएर जे गर्नु छ उता।
ओइ के हो यो पाला तिमीहरूको?
ओए ढकढक गरेर आउनु पर्दैन जेन्ट्समा रुममा।
ढकढक गरेर आउनु पर्दैन केटाको रुममा।
के को जेन्ट्स रुम? जेन्ट्स रुम भन्दैमा यसरी बस्न पाइन्छ?
अनि कस्तो कसरी बसिन्छ हो आफ्नो,
देव
तर हाम्रो रुममा हामी बस्छौँ, तँलाई के पर्छ?
कस्तो अचम्म यार, लम्बो छिर्छ यार ढक।
देव बिरामी छ, तातो पानी लिएर आइदिइरहेको छु यार।
अनि हामी छैनौँ बिरामी भयो उसलाई गर्ने।
यो के पारा हो? तिमीहरूलाई थाहा छैन यहाँनिर सीसीटीभी छ भन्ने कुरा? यो ब्लाइन्ड हाउस हो।
ए सीसीटीभी मलाई बाल छैन त, सीसीटीभीको मलाई मतलब छैन, मलाई आनन्दले तिमी कस्तो लाज छ आफ्नो केटाको रुममा पनि आनन्दले बस, प्राइभेसी हुन्छ नि त, प्राइभेसी यसरी छिर्न पाउँछौ?
लाज भए पो बाल हुन्छ त नि। सीसीटीभी भएको ठाउँमा प्राइभेसी हुँदैन।
म जान्छु यार पहिला,
मैले
ए भाइ हल्ला नगर।
तिमी यार तिमी जाऊ त खोज्छ,
भनिरहेको छु है,
तेरो पनि भएको त्यो बाँकी रहेको दारी पनि जलाइदिनु नपरोस्, यसरी नबस, जा लुगा लाएर आइज, म यहाँ छु भन्ने बुझ्दैनस्?
कसलाई भन्नु?
तिमी आउँछौ भनेर मलाई थाहा छ, अनि तिमी छौ भनेर आउँछौ भनेर कसरी थाहा हुन्छ त हामीलाई?
रेस्पेक्ट गर्नु आउँदैन एउटा केटी मान्छेलाई? जो पनि आउनु सक्छ यहाँ।
ए हेर म जान्छु यार, मलाई त्यो म जान्छु, छोड
अहिले म कच्च दिन्छु अनि फेरि
दे
म जान्छु भनेको होइन।
अनि तेरो आँखै जोर्नी अनि गलाइदिन्छु अहिले।
यस्तो यस्तो हल्लामा नबस, एकछिन लिभिङ रुममा बस होइन।
छोड हात छोड भनिरहेको छु,
जाने
ओ आफू तिमी जाऊ,
हात छोड भनिरहेको छु, यो
जाउँ।
तिमी जाऊ, हामीलाई
हात छोड,
यसरी कहिले पनि देख्न नपर्छ है,
ओए
ल जाऊ जाऊ।
फेरि म काटकुट पारेर
हात छोड,
हात छोड, कस्तो हात छोड, म जान्छु भने कस्तो इज्जत, तिम्रो चाहिँ खुब इज्जत छ।
इज्जत आफ्नो पनि इज्जत छैन, अरूको पनि इज्जत गर्न जानेन। यसरी पछि देख्न नपरोस् है तिमीहरूलाई, मैले भनिरहेको छु।
यता सुन, यता सुन,
देव
म जान्छु,
यो हात छोड भनिरहेको छु है।
यस्तो हल्लामा नबस, यो वन मान्छे हो कि मान्छेहरूको बिचमा हिँड एकछिन, लिभिङ
मलाई थाहा भइसक्यो
तेरो अब आँखा जोर्नी गलाइदिन्छु, रिस उठाउने होइन।
रुममा बसेर हिँड,
म यहाँ
त्यहीँ बसेर पानी खाऊ।
म पनि जान्छु, छोड।
ए यार कति हल्ला गर्छ यार।
के गर्नु?
सधैँ मान्छेलाई पनि बिरामी बनाइदिन्छ, झन् मान्छे बिरामी छ।
Who's there?
ओ फेरि
Oh my gosh!
किन नुहाइरहेको छ
के हो यो दुईजना?
तैँले धारा
What's happening? के हो दुई किन?
के गर्नु त यार, यो यहीँ नुहाउँछु भन्छ, म पनि यहीं नुहाइरहेको छु यार।
पानी पल्लो त मिल्थ्यो त, मिल्थेन र?
अब तातो पानी चाहिन्छ नि त। यो यसलाई भन न,
तँ आएको कि म आएको मुला?
मलाई पनि यहीँ नुहाउनु मन लाग्छ नि त, तातो पानी आउँछ यार यहाँ।
तेरिका यो
It's hot water man here.
Get your shirt on के, उसलाई नुहाउनु देऊ त।
ओए यार हुँदैन यार,
अनि एकैचोटि दुईटा किन कन्फ्युज भयो के?
हुँदैन भाइ, के गर्छ के पानी आउँदैन यार।
एकैचोटि दुईटा किन?
ओ
Please guys, यार, don't fight like a cat and dog यार।
यो what is this man?
Oh my gosh, oh my gosh!
के गरेको त्यो?
नुहाइदिइरहेको।
Guys, follow the protocol of this show यार, यसरी हुन्छ?
के गरेको यार यसले यार? यार म यसलाई पठाइदिउ त, यसलाई पठाइदिउ त पहिला।
यो तरिका
मामा नुहाइदिए क्या यसलाई।
के पठाइदिउ त
के गरिरहेको छ यार यिनीहरू यार?
यार? अनि म के गर्नु यार, नुहाउनु परेन अनि यार उता यता यसलाई उता लगाउन प्लिज यार, please take him like outside.
सेन्स छैन। अनि दुइटै नुहाउनु पर्छ एकैचोटि।
म एकैचोटि नुहाउनु खोजेँ नि, मेरो टोयलेटमा आएको हो नि त यो यार।
तैँले दिएको त म पानी पनि खाँदिनँ, बुझिस् नि? त्यस्तो एटिट्युड नदेखा मेरो अगाडि।
मैले कसैलाई एटिट्युड देखाउनु परेन, तिमीसँग चिज जाऊ गर।
मैले छोडेको, मैले थुकेको थुक चाट्नु छ, अझ ठुलो कुरा मैसँग गर्नु छ।
तिमीले छोड्यौ के गर्यौ त मलाई थाहा छैन, तर मलाई यो थाहा छ कि ऊ मेरो हो र आज पनि हो, भोलि पनि हो, सधैँभरको लागि हो।
कति दिनको नाटक हो हेरौँला नि हामी पनि। मलाई कति माया गर्छ, मलाई कति विश्वास गर्छ, मलाई मात्र थाहा छ। अहिले बिचमा के के गरिरहेको छ को कोले मैले पनि हेरिरहेको छु, मैले देखिरहेको छु। मेरो अगाडि आएर कराउनु पर्ने जरुरत छैन।
तिमी यही धरतीमा छेउ भने तिम्रो दुईटा आँखाले देख्छ, बुझ्यौ, र त्यो दुईटा कानले सुन्छन् को कसको हुन्छ र को कसको हुँदैन।
देखिरहेको हुन्छ। चस्मा पनि लाउँछु म, चारवटा आँखा हुन्छ, don't worry, चारवटै आँखाले देख्छु।
ल तिम्रो चस्माको पावर कम्ती छ भने म अलिकति खतरावाला दिउँला अनि तिमीले देख्छौ।
ओ प्लिज ल, मैले भनिरहेको छु म पानी पनि लिँदिनँ तैँले दिएको भनेर।
हेरौँ अब त्यसले पकाउन आँटेको भात खान आँटेको छु, ठिकै छ नि त, भन्दा जे हुन्छ भन्दा हुन्छ।
चामल त अरूले ल्याइदियो हो नि त, किनेर तैँले किनेर ल्यायो भए पो तँसँग तैँले ल्याएको खाँदिनँ भनेर जानु।
तिमी नखाउ न, अरूलाई खुवाइहाल्छु नि म। तिमी भोक लागेपछि चाल पाउँछु अनि खाना आउँछौ। अहिले भोक लागेको छैन नि त तिमीलाई।
मलाई भोक लागेर म यति दुःख गरेँ हो, नत्र म अरूको लागि गर्ने खालको मान्छे पनि होइन।
के जान्नु को कसैलाई गर्दैछौ? पापनजना छन्, कोसँग आँखा गएको छ।
आफ्नो मान्छेलाई र आफूले माया गरेर मान्छे र मेरो लागि भनेर आऊ म यहाँ कसैको भाषण सुनेर पकपक सुनेर कसैलाई के गर्न आएन।
धेरैजनालाई माया गर्दै हिँड्छु भन्छु भनेको सुन्थेँ, के जान्नु अब।
त्यस्तोलाई माया भन्दैन, बुझ्यो नि? माया त एकजनालाई गरे हो, एकजनालाई हुन्छ।
खै त्यस्तो त लाग्दैन मलाई।
त्यस्तै हो भने त हामीले पनि त देखिरहेको छ कतिजनालाई कसले माया यता पनि उता पनि चेप्लो घस्दै हिँडेर आयो भनेर। हामी त माया गरेपछि यस्तो हो कि एकचोटि गए पनि फेरि पछि पनि फर्केर आउँछौँ क्या त्यही मायाको लागि।
होइन, तिमी को हो र मेरो पर्सनल कुरो जान्नुको लागि? म तिमीसँग किन बदर गरेँ, तिमीसँग किन बकबक गरिरहनु?
अनि किन कराइरहेको छौ त? चुप लागेर गर नि त आफ्नो काम।
म 5 मिनटमा आउँछु भनेको, मलाई तातो पानी चाहिन्छ यार, पानी सिद्धिसक्यो। म्यानेजमेन्टले यहाँ पानी धेरै खर्च गर्यो भने गाली गर्छ।
सेभ वाटर है, सेभ वाटर।
सेभ यस
त्यहाँ अफ गर, त्यहाँ अफ गर, त त्यहीँ छै।
ल यहाँबाट प्लिज 5 मिनटमा म नुहाएर आउँछु यार।
कस्तो यहाँ हावा यार। निस्के।
तैँले गर्दा यार मलाई यार सबै कसम यार, हट नुहाउनु पनि मजा दिएन यार, राम्रोसँग नुहाउनु पनि दिएन। नुहाएर बस अब एक्लै, अनि अरू अरू चिज पनि के के गर्नु छ गर अब, फ्री भइस् न मबाट। यार नुहाउनु पाएको छैन यार, बल्ल बल्ल यो कुन जुनीमा पाप गरेको रहेछु यार मैले, कसम यार। हेलो म्यानेजमेन्ट टिम, म एउटा के रिक्वेस्ट गर्न चाहन्छु है, म यस्तो तरिकाले बौला पागलसँग बस्न दिनँ, न तातो पानी आउँछ न तपाईँको यहाँ म नुहाउँछु भन्दाखेरि ठुलो कुरा गर्छ यो। यसलाई केही गर्नुहोस् म्यानेजमेन्ट टिम, केही चाहिँ गर्नुहोस् प्लिज, योसँग म बस्न सक्दिनँ। के भयो?
के भयो?
तँसँग यस्तो बस्न सकिन्छ म?
तल झर, तल झर।
ए हान्न त कम्प्लेन।
हेलो डाइरेक्टर सर, के यस्तो साइकोहरूसँग यार न नुहाउन मिलिरहेछ न दारू पिउन मिलिरहेछ, के भइरहेछ यहाँ? यस्तो साइको, यो एक नम्बरको साइको यो।
तै साइकोस्, त चुप बस, कट्टुला पहिला पहिला रुमाल लग न।
चुप। सर के हो तरिका यार यसको? बबी दाजुले त्यस्तो सोचे यार, यस्तो कमिनाहरूसँग बस्छु म?
तै कमी आओस्, ब्याग के भिडेकोस्, कन्डम लिएर आएछस् क्या भित्र?
कि दारूको व्यवस्था गर्नु पऱ्यो कि यसलाई साइड लाउनु पऱ्यो? यति रिक्वेस्ट।
तँ यार दिमाग खराब गरे यार बिहान बिहान।
चुप चुप चुप।
तँ चुप्ला यहाँबाट गइहाल तँ।
मा ए मुक्का हाने आँखै जोड्ने गर्नु पर्दैन।
यो तँ किन मसँग नि के टोयलेटमा पानी हालेको छैनस्? नुहाइ नुहाइस् लास्टमा गएर के गरेको त्यो गर। साला यस्तो जिन्दगी यार।
त्यस्तो छ र छैन त, त्यति हेरी त छैन जस्तो लाग्छ।
यहाँ कपाल भएको मलाई मन पर्दैन क्या, घिन लाग्छ मलाई यस्तो अन्डरमा कपाल भएको।
हो,
अँ।
किन घिन लाग्छ?
मलाई घिन लाग्छ, मेरो पार्टनर भइसकेपछि मलाई त अन्डरमा कपाल म निकालिदिन्छु बरु।
हो हो र, आउँछ?
अँ आउँछ नि, किन नआउनु, म निकालिदिन्छु।
Oh my gosh, maybe it's painful.
Painful अलिकति मेरो लागि अलिकति पेन त सहनु पऱ्यो नि त।
Alright, I will do it for you, why not?
तिमीहरूसँग धागो छ?
के को धागो?
धागो छ कि छ भन न।
कस्तो धागो? धागो भन्नाले कस्तो धागो?
धागो छ कि छैन भनेर सोधिरहेको छु।
के गर्ने धागो? धागो त मैले बुझेँ के गर्ने धागो चाहिँ चाहिएको?
तेरो कपाल निकाल्छु, धागो छ कि छैन भन्न।
मेरो कपाल निकाल्न?
अँ
किन मेरो कपाल जस्तो लाग्यो?
छ कि छैन भन्न मात्रै त्यो कुरा।
कस्तो धागो चाहियो के? कस्तो धागो?
थ्रेडिङ गर्ने हो, धागो हुँदैन, धागो छ।
ए अब म पार्लरै बोकेर आएको छु यहाँ सबै कुरा दिनलाई।
थोप्रा हेरेर लागिरहेछ पागल। पार्लर त के, पार्लरै आउँदा पनि तेरो थोप्रा ठिक हुँदैन।
कस्तो राम्री मान्छेले भने एकचोटि ऐना हेरेर आयो हुन्छ गएर बिहान बिहान।
राम्री त भन्दा धेरै नै राम्री छु, बुझिस् नि।
आमामा
कस्तो यहाँसँग बकबस नगर्नु न, यसले टाउको दुखाइछ।
सुन न, तँसँग धागो छ?
किन धागो के कस्तो थ्रेडिङ गर्ने?
थ्रेडिङ गर्नु छ क्या?
के के चाहियो?
थ्रेडिङ गर्नु छ क्या मलाई, त्यो
ए मैले झोलामा हेर्छु बाछा, मलाई थ्रेडिङ गर्न आउँछ, म तिम्रो गर्छु। यस्तो मान्छेहरूसँग बकबक नगर न।
कस्तो यस्तो मान्छेहरू छ, दुवैजना उता गएर बस्नुहुन्छ।
यसको गर्नु छ क्या कानको।
मेरै कुरा गरेको जतिखेर
ए त्यसको हालेछ, छ्या लाठी त्यस्तो गर्नु हुँदैन।
होइन, गरिदिनु पर्ने अब उसले
कसलाई?
सुतितलाई।
छ्या त्यस्तो नि गर्नु, इउ त्यो टु मच भयो।
होइन, यहाँको मात्रै गरिदिन्छु होइन, गरिदिन्छु त, बुझ्नु क्या हामीहरूको अलिकति छ त।
छ्या तिमी त्यस्तो साह्रो भइसक्यौ,
नरिवल
हट अलिक सङ्कै लाग्यो। ठिकै छ
मिठो खाना बना ल, तेरै हातको खान्छु म,
ल त ल, अरू कसैको खानु पर्दैन, म मेरै हातको पकाएर दिउँला तिमीलाई।
तेरै हातको खान्छु।
भोकै सुते हुन्छ, मैले बनाएको खाना नखाने भए।
ए खाँदिनँ पनि तैँले बनाएको।
झोप पनि नबोल्छ, सबलाई एक एक हालेर सुताइदिन्छु, सबको कोठामा चुकुलाएर सुताइदिन्छु, अनि भोलिदेखि बोल्न आउँदैनन्। ठुल्ठुलो कुरा गर्नु।
नजल ल तिमी मलाई मान्छेलाई रिसाइरहेको छिन् भनेर।
तँसँग बोलेको छैन म, तँसँग बोलेको छैन।
But it's clean.
Hygienic हुँदैन क्या।
मलाई लाग्छ all we have to do clean गर्नुपर्छ जस्तो लाग्छ कि त्यो कपालै त्यो फाल्नै पर्छ भन्ने छैन, होइन र?
टुट्यो, खानुपर्छ। तपाईँले किन त्यस
अनि सबै यो शरीरको सबै फालिदिनु त त्यसो भए।
फाल्दिनँ होइन, सबैको शरीरको भए नि फरक पर्दैन। र
मेरो छैन त त्यति, छातीमा पनि ठिक्क छ, आउनुपर्छ हल्का मर्दहरूको। Oh my gosh, it's painful man, come on. Oh my gosh, यति effort. I didn't know that कि यति पेनफुल हुन्छ भनेर।
ए के हो यस्तो यार आमामा। ए सुदीप नुहाउन जाने भनेन, जा नुहाउन जा, बाहिर
Oh man, please be seated. Come on bro, chill out, relax. यो बाहिर नहुने।
तिमीलाई भनेर नुहाउन जान्छ, तिमीलाई भनेर जाँदैन।
निकाल। के हो पुरा उखालिरहेछ, मेरो नि उखालिदेऊ न, मेरो पनि
हँ किन यहाँ सर्भेन्ट
What is that?
परेछ।
बसेको छ कोही?
के हो त्यस्तो उखाल्नु मन लाग्छ तिमीलाई?
जसको उखाल्न मन लाग्छ त्यसको उखालिरहेको छु, बुझ्यौ नि?
हामीलाई हेर्नु मजा आइरहेछ नि त। गर
Of course, you have to wash.
लखर लखर जहाँ पनि चमचम चुमचुम गर्दै आइहाल्छ।
कस्तो चुम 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 चुम
डिस्टर्ब गर्नुहोस् अहिले एकछिन।
मजा आइरहेको थियो होला, म आएर डिस्टर्ब गरेँ राइट सुदीप?
डिस्टर्ब भयो त अफकोर्स डिस्टर्ब भयो नि।
You disturbed by the way.
के सोझो छ भनेर हेप्छ जतिखेर पनि, जे कुराको लागि पनि।
मनलाई लास्ट मजा आइरहेको थियो। मैले हेप्या छैन, मैले कहाँ हेप्या छ, मैले ठेका छैन।
तिमीले यहाँ ठेका लिएको छौ नुहाउनलाई?
अब he is my friend नि त Sudip, you are my friend right?
Yeah. Yeah, but the way you talk right now, alikati it's kind of bit awkward के।
If you are not my friend go and shower.
के काम,
मोनुले मलाई बरु तिमी जाऊ होइन, बरु मोनु मलाई गरिदियो, मेरो नै काखीमा रुवाउँछ टन्नै।
होइन, सावर पनि अब यो गरेर नुहाउने के।
अर्कोपल्ट जन्मिन्छौ नि त्यो पनि गरिदिँदिनँ म।
Hey, what did you say? Do you know who is she?
को हो तिमी? तिमी मिनासँग नि ठिक्क, सबसँग ठिक्क छौ,
She's mine. It's not about that.
मिनासँग नि ठिक्क
सबसँग ठिक्क छौ, अनि यहाँ पनि के हो यार सुदीप?
कस्तो हावा कुरा, को मिनासँग ठिक्क, के मिनासँग ठिक छ? I have the right to understand these all people.
I also have to right understand to know everyone. Monu, you guys enjoy yourself.
Come on bro.
अनि
Thanks man,
I'm not
disturb
appreciate it.
interested. Thank you.
गर्न यत्तिकै।
Thanks, thank you.
Rest गर्नु, सुत्नु, सबै थोक धेरै कम्फी छ यो रुममा।
ठिक छ, बस न, म सुत्दिनँ कि अहिले।
म बसिहाल्छु नि, तपाईँ टेन्सन नगर्नु न मेरो। तपाईँको आफ्नो आफ्नो टेक केयर गर्नु, रेस्ट गर्नु। कति धेरै तातो। तपाईँ खानुभयो
खाइसकेँ।
हो कि?
दुब्लो देखेको
दुब्लै छु म।
होइन, तपाईँ साह्रो घटे जस्तो लाग्यो मलाई। बिरामी भएर होला, खानेकुरो राम्रोसँग खानुभएको छैन होला।
होइन, खाइरहेको छु,
के भयो?
केही पनि भएन, छोडिदिनु। होइन होइन होइन, अलराइट, केही
सास फेर्न साह्रो परिरहेछ? के चाहिएको छ? त्यसो सुत्नु न अनि।
छैन। बस तिमी उभिएर बस न एकछिन, म तिमीलाई हेर्न चाहन्छु। अब
म उभिनु? म किन उभिनु? कि म जानु यहाँदेखि?
मैले तिमीलाई छोडेर जाऊ भनेको छु र?
के जान्नु? बा तपाईँको अर्कै अरूसँगै नजर छ, म यहाँ आएँ बा भत्किन्छ कि भनेर डराउनु त भएको छैन नि। यदि त्यो हो भने म निस्केर जाइदिन्छु, किनकि तपाईँको लागि सबै थोक राम्रो होस् भन्न चाहन्छु।
मैले तिमीलाई छोडेर जाऊ भनेको छु र? तिमी मलाई छोडेर नजाऊ न। तिमी मलाई धोका दिन चाहन्छौ, मलाई धोका नदेऊ न प्लिज।
यो माया सब वेस्ट अफ टाइम हो, तपाईँ पनि बिर्सिदिनु।
भद्री, यो के भनेको के? म तिमीलाई बिर्सिनै सक्दिनँ नि। के म तिमीलाई बिर्सिन सक्छु जस्तो लाग्छ? म तिमीलाई बिर्सेर तिमीलाई छोडेर म एक्लै जिउनै सक्दिनँ नि। म तिमी बाहेक यो जीवनको यात्रा एक्लै कसरी तय गर्न सक्छु? तिमी आफै भन न। मलाई प्लिज धोका नदेऊ न,
धोका?
धोका नदेऊ न प्लिज,
एउटा ऱ्याप हान्नु म सुन्छु।
अब म हान्दिउँ।
हानिदेऊ।
म माया खोज्न हिँडे चोक अनि गल्ली गल्ली, म माया खोज्न हिँडे चोक अनि गल्ली गल्ली, तर लास्टमा पाएँ हाम्रो डल्ली।
ब्रस गरेनौ, स्मेल आइरहेछ।
किन? बट जेमा
राम्रो छ, राम्रो छ rap.
please. I am sorry, मलाई धोका नदेऊ न।
धोका त तपाईँले मलाई दिनुभएको कि मैले तपाईँलाई दिएको?
मैले तिमीलाई धोकै दिएको छैन कि, त्यस्तो नगर न।
म पनि कस्तो भोली रहेछु, तपाईँले मेरो एक्लोपनको फाइदा उठाउनुभयो। त तपाईँको मिठो बोलीलाई माया भनी सम्झेछु।
म तँलाई अझै पनि माया गर्छु कि, त्यस्तो नसोच न। म तँलाई यो जुनीमा होइन, हरेक जुनीमा माया गर्न चाहन्छु। म तैँसँग जिन्दगी काट्न चाहन्छु।
माया त माया तपाईँको मुखदेखि बोलेको प्याटकै सुहाएन।
त्यस्तो नभन न। हेर त, म तिम्रो मायाको भिख मागिरहेको छु।
छुन पनि हुन्न,
कपाल मात्र राम्रो, कपाल मात्र राम्रो भन नि।
त्यो मान्छे पनि राम्रो छौ तिमी। चिल्लो चिल्लो गाला, मेरो पनि चिल्लो चिल्लो गाला, तिम्रो यो छालामा मोही खाँदा कस्तो होला?
ऱ्याप हाने हो क्या यो पनि।
यसो हल्का ऱ्याप जस्तो भएको छ। भोक लाग्यो तिमीलाई?
तिम्रो यो चिल्लो छाला, जति बेला नि किस खान खोज्छौ, के हो तिम्रो चाला माला, तिमी मसँग मिल मात्र लगाइदिन्छु घाँटीमा पोते अनि हातमा बाला।
लाउन सक्छौ?
किन नसक्ने यो के कति नै के नै छ र? मलाई कस्तो देखिन्छ यो चस्मा यार?
नलाउ नलाउ, पावर छ, पावर छ, नलाउ।
पावर भयो भने म मान्छे पावरफुल पनि। कस्तो
राम्रो देख्छु, नलाउ, पावर छ, त्यो आँखा बिग्रिन्छ।
आमा यत्रो चिन्ता।
मलाई तपाईँको सहयोगको कुनै जरुरत पनि छैन र तपाईँले कुनै गुण पनि लाउनु पर्दैन मलाई।
मैले तिमीलाई केही गुण लागेको छैन कि, म तिमीलाई माया गर्छु त्यति हो, बस यति हो। I'm sorry, मेरो गल्तीहरूलाई माफ गरिदेऊ, यो कुनै गुण होइन कि।
तपाईँले गुण त लगाइरहनु भएको छ, किनकि तपाईँलाई थाहा छ मेरो सिचुएसनहरू। तपाईँ मलाई इरिटेट नगर्नु, गएर बस्नु नि, बिरामी हुनुहुन्छ, यसरी नझुक्नु न, मलाई मन पर्दैन। रेस्ट गर्नु, सुत्नु।
अनि तिमी मलाई छोडेर जान खोज्छौ त? अनि
तपाईँलाई ज्वरो आइरहेको छ, एउटै कुरोमा किचिच नगर्नु, सुत्नु।
तिमीले मलाई छोडेर गएर नजाऊ न त,
मेरो कारणले गर्दा मेरो कारणले तपाईँको म जिन्दगी बर्बाद भएको देख्न सक्दिनँ।
म सुत्दिनँ कि अहिले।
तपाईँले मलाई एक्लो सोझी साझी भनेर हेप्नु भएको होइन? ठिकै छ, तपाईँलाई हेप्दा खुसी मिल्छ भने मलाई हेपिरहनु, म त्यहीमै खुसी छु तपाईँको लागि।
म तिमीलाई माया गर्छु कि म तिमीलाई हेप्नै सक्दिनँ। तिमी मेरो आज पनि हो भोलि पनि हो। मैले गरेको गल्तीलाई माफी देऊ न एकचोटि।
तर म तपाईँलाई माया गर्दिनँ।
मलाई माया गर्दिनौ भन्छौ अनि त्यही पनि मेरै केयर गरिरहेछौ, यो के हो म बुझ्नै सक्दिनँ।
एउटा मान्छे कोही बिरामी छ भने त्यसलाई सहयोग गर्नुपर्छ, त्यसलाई टेक केयर गर्नुपर्छ भनेर मलाई मम्मी ड्याडीले सिकाउनु भएको छ। म त्यही कुरो गर्दैछु।
भनेपछि तिमीले मलाई माया गर्दिनौ, तिमीले मलाई बस दया गरिरहेको रहेछौ होइन? एउटा भुसिया कुकुरलाई नि मान्छेले दया गर्छन् के? मलाई तिम्रो मायाको आवश्यकता छ, दयाको होइन नि।
मैले दिइरहेको थिएँ तर तपाईँले मेरो मायालाई बुझ्नु भएन।
एउटै कुरा म कति भन्नु, मैले गल्ती गरेँ हो, म मान्छु मान्छेबाट गल्ती हुन्छ, तर त्यही गल्तीलाई लिएर बारम्बार हाम्रो सम्बन्ध नबिगार न।
मैले यत्रो दुःख गरेर उहाँदेखि ब्लाइन्ड डेट आएँ र म तपाईँलाई चुज गरेँ। मैले अरू कसैलाई त्यसरी माया गरिनँ जस्तो तपाईँलाई मैले माया गरेँ। ठिकै छ, म तपाईँलाई पाउँदिनँ भने मलाई अरू पनि चाहिएन।
त्यसो नभन न, त्यसो भए के तिमी मलाई छोडेर जाने हो?
अब मलाई तपाईँ पनि चाहिएन र अरू कोही पनि चाहिएन। मैले त्यत्रो दुःख गरेर ब्लाइन्ड डेटमा आएँ एउटा असल पार्टनर खोज्नुको लागि। मैले त्यो जस्तो कोहीमा पनि भेट्टाइनँ। अब म फर्केर जान्छु, तपाईँ पनि आफ्नो ख्याल राख्नु। ठिकै छ, Please take care.
छोडेर नजाउनु भद्रे।
तपाईँ रेस्ट गर्नु, तपाईँलाई रेस्टको जरुरत छ अहिले।
छोडेर नजाउनु त्यसरी, तिमी भएन भने मलाई कसले टेक केयर गर्छ?
प्लिज चुप भएर सुत्नु। तपाईँको दबाई खाएको केही कामै लागेको छैन कि तपाईँ सुत्नु भएको छैन।
ज्वरो तिमीले गर्दा बढिरहेछ अनि।
मिलेर खेलौँ, झगडा नगरौँ। हामी यो जेलमा बसेका छौँ कि केटा हो केटी हो,
नगर धेरै सुरु गर
भाषण नदेऊ भाइ, भाषण
तपाईँ पहिला चुप्प लाएर बस्नुहोस्, फेरि झगडा हुन्छ तपाईँको र मेरो। फेरि झगडा भइहालेछ भने त हामी केही गर्न सक्दैनौँ।
Don't loud, don't loud.
है hello, I know your girlfriend होइन, तर मैले यति मात्र भन्न खोज्छु कि तिमी यहाँ आएर बस्नुपर्ने, यहाँ आएर झगडा नगर्नु। के टिचर, के टिचर,
हल्ला नगर यार, गेम सुरु गर्न
यार। म राम्रो एउटा केही भन्न गइरहेको
Time to play.
उसको मुखमा एउटा कागजको चुरोट बनाएर हाल्छ।
हो हो यार,
त्यही नपुगेर साइको भयो यो मान्छे।
यो साइकोलाई
के छ तिमी चाहिँ के नि?
हामी त एकदम राम्रो छौँ।
Women and children first. Rajina ji.
ल घुमाइदे, ल घुमाइदे।
छ्यास्स पार्दिन। ल सुरु गर।
के भन्छ?
नगर न जीवन त्यस्तो, त्यो अरूलाई त्यस्तो गर्नु न। गेम सुरु गर।
के भन्छ?
Let's do it.
घुमा न, घुमा घुमा।
किन घुमाउने?
त्यहाँबाट पाला आउँछ।
ल इन्जिनियरले घुमाउँछ, मेरो भाइले घुमाउँछ।
तिमी
ल घुमाइदे भाइ।
भनिहाल न।
ल
बढी बोल्छस् भने नि
के गर्छ?
बिहे गर्छ।
बिहे गर्न तयार छ, जाने हो?
ल के हो यो?
के भयो?
भएन,
परिसक्यो त।
मलाई पर्यो जीवनलाई है।
जीवन र देव।
अब के ट्रुथ कि गेम होइन मैले भन्नुपर्ने?
ट्रुथ कि
ट्रुथ कि गेम के अरे? डेयर। ल
डेयर।
डेयर मैले के गर्नु पर्यो?
तपाईँले जे पनि पनिसमेन्ट दिन सक्नुहुन्छ।
पनिसमेन्ट त के पनिसमेन्ट?
जे गराए पनि मिल्यो।
गीत सित गाउन
त्यो चाहिँ मेरो सत्यता हुन्न कि ट्रुथमा चाहिँ म रियल बोल्नुपर्छ होइन, डेयरमा चाहिँ
एउटा तिम्रो ऱ्याप अस्ति मलाई मन परेको थियो, यहाँलाई ऱ्याप हानेको थियो नि होइन, एउटा ऱ्याप त एकदम इन्टरटेनमेन्ट होस् है, यो एकदम स्ट्रेस भइसक्यो, त्यही भएर।
यसरी बोल न ल बेबी, यसरी यसरी बोल न, माइक छैन के गर्नु?
बोल्दै बोल्दै भाइ बोल्दै।
Are you ready?
Yeah, I'm ready.
Ready, 1 2 3 go.
तपाईँको लुगामा फोहोर लागिरहेछ, पक्कै पनि यसले छोको हो। तपाईँको लुगामा फोहोर लागिरहेछ, पक्कै पनि यसले छोको हो। मेरो रजिनालाई पाउन अस्ति यो रोको हो। साला जुन पनि केटी पटाउँछु भनेर खतरा मानिरह होला छैन, त खासमा केटीको पछाडि गर्दै हिँड्ने।
एउटा मात्र कि नेक्स्ट अर्को पनि छ?
होइन।
यस्तो राम्रो छ।
ल अब
अरू धेरै सुन्यो भने तिम्रो अहिले पिसाब निस्किन्छ।
मजा आइरहन्छ नि।
युएसको घुमाइरहेछ।
ल भयो भयो।
अब तपाईँले
Sorry, yeah, let's go.
Three.
Come on, let's do it. Love you too, man. All right, मलाई के सोध्न मन लाग्यो भने I got curious. What do you think about Moniji? Like you guys dated already, right?
भनिदिउँ।
Yeah, you have to go with the truth one. Don't lie.
मोनुसँग पहिले कनेक्सन अलिअलि भएको थियो कि कता कता उसको लागि मैले गीत पनि सुनाएँ होइन।
सो झापड हाने पनि कता कता चाहिँ केही न केही चाहिँ कनेक्सन छ जस्तो लाग्छ कि। उसको मेन भनेको मलाई त्यो रसिलो ओठ, कालो आँखा, कान पनि लामो हुन्छ नि, अलिकति पातली, ऊ पनि पातली छ, म पनि पातलो छु, हाम्रो जोडी मिल्छ। ऊ पातली अनि मोटो त चाहिँदैन उसलाई।
प्रोटेक्ट गर्नु परेन।
बच्चा मोटो जन्मायो
म प्रोटेक्ट गर्न सक्छु।
तिमी जस्तै हो क्या?
त्यो उसको रिसालु त्यो हुन्छ नि अनुहार, मलाई साह्रै मन परेको छ क्या। त्यही भएर कता कता सायद।
ठिक छ, म एउटा कुरा क्लियर गर्छु। You know that she is mine, right? सपना देख्न जसलाई पनि हात।
तपाईँको टर्न आएको छैन, खेलिहाल्ने। फेरि तपाईँको टर्न आएपछि तपाईँले एन्सर दिन सक्नुहुन्छ।
यस, म उसलाई मन पराउनु सक्छु।
I need to clarify.
त्यस्तो गेम त्यस्तो हो।
गेम त्यस्तो हो, तपाईँले
सोध्ने मात्रै यहाँ।
Oh my gosh.
Now you
ल।
हाम्रो रोको सोको बोको पालो।
हिरोको पालो।
भएन है।
छैन, उता मान्छे छैन।
ल, यो त होइन, एउटै मान्छे।
बबी हो, बबी हो।
ल म ट्रुथ नै जान्छु। ल भन, के सोध्छस्?
त साँच्चै भर्जिन्छस् अहिलेसम्म?
रिल्याक्स। तँलाई के लाग्छ?
तेरो शरीर हो, मलाई कहाँ थाहा हुन्छ?
कुरो त सही गरिस् त अर्कोले।
भन न, भन एन्सर।
ठिक छ, म अहिलेसम्म भर्जिन चाहिँ छैन।
कतिजना नि भन।
अनुहार हेर्दै दिइरहेको थियो।
कतिजना?
सोध्नै पर्दैन।
अनुहारले गर्ने
मतलब कतिजनासँग रिलेसनमा बसेछ?
तँलाई कतिजनासँग सुत्न मन लाग्छ? तेरो चोइस हो। म भर्जिन छैन, सकियो।
ल ल ल, अर्कोको टर्न।
ल, डन डन डन, ल।
Let's do it. Wow.
Mina.
Badri.
Mina र
बद्री।
बद्री हो।
We have to go for like
म यो?
ओके, ल।
ल।
Okay. Truth or dare?
Truth.
Do you still have feelings for him? तिमीलाई still उसको माया लाग्छ?
भनिदिनु नि, के लजाइरह?
माया?
Yes or no? No need to explain.
जिन्दगी बिताउन मन छ।
ल। बरु
हेलिकप्टर छोडेर स्कुटरमा फिर्ता।
कसको आयो?
फेरि एउटै आयो।
Jeevan bro, it's all about karma.
अलि यतै आउनु नि तपाईँ सकेन।
यार, के यही घुमाउन नसक्ने
सुन्नु न, मामा छ यार छेउमा, relax हुनु न।
यही घुमाउन नसक्नेले भान्जी कसरी घुमाउँछ यार?
ठोकिदिनु। सब हुन्छ।
फेरि मै पऱ्यो।
आफै आफै पऱ्यो, दुईजना।
Yeah.
दुईजना पऱ्यो।
ल।
अघि डिआर खेले, अहिले ट्रुथ ल।
ओइ, सोधे तालकुले, सोधे सोधे।
त मुला नबोल, तँसँग कुराकानी गर्दिनँ म अहिले, यो त बोलिरहेको छु। अनि तैँले मायाको नाममा कतिजनासँग चमत्कार गरिस् त अहिलेसम्म?
चमत्कार गर्छु जस्तो लाग्छ म। माया एकजनालाई मात्र गर्छु, उसैसँग जीवन बिताउँछु। अहिलेसम्म त्यस्तो गराइ छैन मैले। It's truth. Okay, next.
I trust you. देखिस् तालकुले?
Relax.
ल हो, गेम खेलौँ खेलौँ खेलौँ।
हानिदिउँ क्या?
ठोकिदिउँ मामा यार।
होइन, गेम टाइम हो, let's play पहिला।
त्यस्तो पनि हुन्छ र?
No, भएन, कोही पनि चाहिँदैन।
अनि कोही no one.
एनर्जेटिकली के, एनर्जेटिकली।
अलिक पछाडि बस्छन्।
म मैले सोध्छु अब।
भान्जश्री?
कसलाई सोध्नु?
यसलाई।
ल, अलिक पछाडि बस ल।
या।
गोलो छ तालको, देखिस् जिन्दगी। भन के गर्ने?
डियर के साँचो?
त भन्न। ट्रुथ कि
It's your turn भन्छ।
ए डियर भन नि त।
डियर। ठिक छ, उठ।
पहिला भन्न अनि उठ्छु मलाई।
सोफामा उठेर, ऊ त्यो सोफा माथि उठेर हेलो सरिन दाई भन्, त्यही हो तेरो लागि। मेरो मन सन्तुष्ट हुन्छ।
अब डेयरहरू गर्नु त पर्यो।
गर्नु पर्यो। सोफामा उठ, नमस्कार सरिन दाई भन्, मलाई आनन्द लाग्छ, बुझिस्?
नमस्कार गर्छ नि त्यसले।
ल अब तिमी चुप लाग्यो, उसले गर्छ।
Bobby, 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 we want Bobby, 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 Bobby.
गर्नै पर्ने।
मेरो नाम भन्दा धेरै त उसको नि लिइरहेको छ यार।
होइन।
अलिक पछाडि बस।
नमस्ते सरिन दाई।
ल ल कसको पालो? मेरो पालो। ल है त को भयो?
आफै होइन, कोही भएन, यता भन्नुभयो।
कडा कडा ल
ल।
ट्रुथ कि डेयर? यहाँ मध्येमा केटीहरू मध्येमा तपाईँलाई को मनपर्छ त्यसको हातमा गएर किस गर्नु?
हातमा कि ओठमा? ओठमा देऊ न, गाह्रो देऊ न, सजिलो त जसले पनि गरिहाल्छ।
ल दियो दियो दियो।
मलाई दुःख दिन मन लाग्दैन क्या आफूले माया गरेर मान्छेलाई, बानी छैन दुःख दिने।
What a line. Clap.
गालामा भन्नु नि त।
Yes, Meena.
ल गर्नु पर्यो नि त, हेरे हेरेको।
खै त गर्नु पर्यो।
गर्छु म, किन नगर्ने?
उसलाई थाहै छैन म कसलाई
देवेन्द्र, देवेन्द्र, देवेन्द्र।
तिमी खालि अर्काको नाम धेरै नल्याउ न यार।
आँखा चिम्मा गरौँ न सबै केटीहरूले, म जसलाई मनपर्छ म कसैले देख्नु भएन नि त त्यो कुरा।
बरु दुईजना अगाडि आएर काख काखमा बस हो, म सुन्दिनँ।
ल ल ल आँखा चिम्लो ल ल ल।
केटीहरूले चाहिँ आँखा चिम्लु केटीहरूले चाहिँ आँखा चिम्लिनु त, आँखा चिम्लु है सबैले।
ल। ल
आँखा हेऱ्यो भने अन्डी बन्डी फलामको डन्डी भन्छ हाम्रो सरले होइन, त्यसलाई त्यही भयो। आँखा चिम्ल्यौँ न, तिमी किन बोलिरहेको छौ?
Wow. My God.
खायो?
हात दिएको?
तानेको दिएको होइन, म थाहा थिएन, म चिम्लेर बसिरहेको थिएँ त, अनि के गर्नु त?
फेरि मेरो र
जहिले मेरै मेरै पछि लाग्ने रहेछ यार यो यार।
ल ल ल, कसको पालो हो?
मैले सोध्छु त ट्रुथ कि डेयर?
म त अब डेयरै हो, ट्रुथ के लिनु?
उसको खुट्टामा गएर ढोक्दै माफ देऊ, मैले अघि झुकेर किस गरेको मन।
आँखा चिम्ल, आँखा चिम्ल है।
Good.
आँखा चिम्ल है।
ढोक्दै भनेको, ढोक्दैन भन, मैले अघि किस गरेको गल्ती मैले अघि नै भनिसकेँ, खुट्टामा ढोकेर मैले गल्ती गरेँ अघि किस गर्दाखेरि।
एकचोटि मात्र भन्यो, दुईचोटि।
त्यो गर्नुपर्छ, गर्नुपर्छ, अघि गरेको छ हामीले।
ल ल।
आँखा चिम्मा गर नि तिमी।
My gosh.
आया मरे, बिस्तारै गर।
मैले माफ गरिदिएँ।
के गर्यो यार यसले?
झुटो हो नि त, डेयर भने झुटो हो।
जस्ट गेम हो यार, ल।
माफ गर।
जस्ट गेम हो ल।
माफ देऊ उसलाई।
दिइसकेँ मैले।
कसको यो?
मोनी र
मिना र मोनी।
ट्रुथ कि डेयर?
ट्रुथ।
ट्रुथ। यहाँभरिमा होइन, सुदीप बाहेक, सुदीप त मन पर्दैन थाहा छ, अरू को मनपर्छ?
सुदीप बाहेक को मनपर्छ केटामा? अफकोर्स देवेन्द्र।
त्यही भएर देवेन्द्रलाई मलाई किस खाएको।
सबै जाऊ यहीँ बस्नु।
झुटो हो नि त, झुटो हो नि त।
यो गेम हो, जस्ट गेम।
माया देखाउन जरुरी छैन क्या, नदेखाइ पनि माया हुन्छ, बुझिस् नि? त्यो सो अफ गर्ने खालको माया होइन नि त।
त्यो मैले ट्रुथ भने नि त।
त्यही त सो अफ गर्ने माया होइन।
नेक्स्ट
बबी र ए खालि
रजिना र
रजिना र सरेन।
गोरु सिंहे र
अलि पछाडि बस।
म रजिना।
गोरु सिंहे जिराफ।
गोरु सिंहे त हो।
जिराफ।
यो मैले पो सोध्ने हो?
अनि के चुप
मलाई उसले सोध्छ होला भनेर म बसिरहेको, म बिर्सेछु।
मैले पो हो कि सोध्ने?
ट्रुथ हो?
ट्रुथ रे, ल ल सोधिदेऊ।
ट्रुथमै जाउँ होइन, म डेयरमै जान्छु तिम्रो लागि त।
तिमी उठेर जोनी सिन्सको टाउकोमा गएर ल्याम्बमा
तर गर्छ यार, अघि उसले गरे, उसले
हो हो।
सरी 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 सरी।
उसले गर्छ।
किस गरेर पानीले धोइदिने पनि भन न।
अहिले उपर गयो भने गोबर लगाइदिन्छ मलाई।
ल।
मस्त सुत सुत सुत।
ल भाइ आइज।
जिब्रोको एक्सर्साइज गर्न लागेको।
कताबाट आउनु?
यताबाट।
यहाँबाट चाट्नु
यताबाट आउनु।
यताबाट मजा मजा हुन्छ क्या।
यहाँबाट, यहाँ बस्नु।
म बिस्तारै चाट्छु।
एउटा थुकको थोपा भेट्यो भने अनि थाहा हुन्छ।
यता आइज।
के चाटा त्यो? अलि ल्याम्मै चाटा भनेन मैले, के चाटा त्यो?
त्यो ट्याम्मै हो त्यसो।
चाटा न अलि मजाले यार।
तिमीले भनेको जस्तो गरेको छ अनि यहाँ दारी यसो चलाइदिने।
अनि ओठमा पनि भनेको थिएँ त, नाकमा कि ओठमा?
नाकमा, नाकमा।
भयो।
ल ओके।
अबदेखिबाट भन्ला डेयर भन्नु भने उडाइदिन्छु।
हट, यहाँ बस्दा बस्दा चाक दुख्यो, उता आएर बस्नु।
ठिकै भएछ मलाई ढाड।
मामा एकछिनको लागि मात्र गेम खेल।
यहाँ अलि उता सोधेर ल।
यता केटा भाँडा।
ए भाइ यता आइज त, बस बस यता बस बस बस, तेरै सजिन बस भाइ उता।
यो चाहिँ जो केटादेखि मक्खै हुँदो रहेछ, जहाँ पनि चिपिक।
भाइ हो मेरो।
ल बबी र आरतीको पऱ्यो ल।
कसले सोध्ने?
तिमीले सोध्ने मलाई, सोध।
तँलाई नि के क्वेसन के डियर के
ट्रुथ सत्य सुन।
ए के छ, सलमान खानको बिर्री आयो त?
तिमीहरू जस्तै थोपडाले काम लागेन होइन, त्यही भएर आउँदैछ।
Oh my God. राम्रो थोपडा एकचोटि क्ल्याप गरौँ उसको लागि, राम्रो थोपडा
कुरियरबाट आउँदैछ, चिन्ता नगर।
राम्रो छ।
सलमान खानको बिर्या कुरियरबाट।
ल नेक्स्ट नेक्स्ट नेक्स्ट
नेक्स्ट।
केटीहरूलाई मनपर्ने नै सलमान खान हो। सलमान खानले
ल नेक्स्ट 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 ल ल कसले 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 ल म घुमाइदिन्छु।
ए my God, मामा
ल अब दियो है।
के गर्ने मामा, डियर गर्नु चाहिँ के उ गर्नु?
डियर हान्यौँ, dear dear.
I would like to go with daring act.
Oh my God मामा, के ठोक्नु त मामालाई यार?
ठोक्ने हो।
मामालाई राम्रै चिज ठोक्नु पर्यो। मामा संस्कारी संस्कारी भने बढी भोग्नुहुन्छ होइन?
त्यही हो, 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 सही हो यस्तो हो। कसम।
मामालाई यस्तो गर्नु पर्यो अब।
करा के कामै नै गरा, संस्कारी होला कतै गरा के।
मामा उठ्नु त पहिले।
ल मामा उठ्नु।
ल है, उठौँ है, उठौँ।
I would love to know your challenge first. त्यसपछि के गर्नुपर्ने गरौँला।
ए ठिक छ। उठेर पानी खोलेर यहाँ बिचमा आउनु।
कुरा ठिक गरेपछि
Come on, guys. Come on.
आफ्नै मामाले
This is Mr. Sudip. के लाग्छ भान्जाश्री, पट्टु खोल्ने हैसियत छ मेरो?
अब भान्जाले भने नि नमान्ने होइन त।
गेम हो,
त्यसरी दिने हो भान्जाश्री मामालाई?
होइन, यो त गेम हो नि त मामा, गेम हो नि त।
तर there is a restriction, एउटा लिमिट लाइन थाहा छैन। यहाँ म नारीहरूलाई इज्जत गर्छु, रिल्याक्स।
त्यही भएर त्यही इज्जत गर्नुहुन्छ भनेर त देखाउनु भने बुझ्नु भएन।
नारी अगाडि मैले थोरै लगाउनु न भान्जाश्री, थोरै लगाउनु न ब्रेनमा।
त्यो दिमाग लगाएरै कुरा गरे मामा मैले साँच्ची।
साँच्ची नै मेरो हेर्नु छ भने बाथरुम जाउँ दुईजना।
होइन, मैले कहाँ मामाको हेर्छु त, सबैलाई हेरौँ कस्तो रहेछ भन्ने कुरा।
अघि भन्नुभयो जेन्टलम्यान संस्कारी केटा, नारीहरूको अगाडि म त्यो देखाउन सक्दिनँ, that's not my संस्कार।
होइन, अब उनीहरू पहिले गेममा सामेल नभए एउटा कुरो हो, सबै छौँ भनेपछि त सबैको अगाडि
गर्नु पर्यो नि त। मैले पनि तालु खुले चाटे होइन यसको।
तालु तालु नभन्दा बढी बिचमा ऊ त कुरा गर्दैछौ, चुप लाग्छ।
मामाश्री अनि भान्जाश्री
बिचमा बोल्ने होइन अहिले।
के लाग्छ भान्जाश्री, यसरी नि मामा सबैको अगाडि
एक लट ठोक्दिनु त के भयो त?
ए यार छिटो गर्नु यार।
एक लट ठोक्दिनु के भयो त?
हो
आमा
ठोक्नु न ठोक्नु।
ए गेम अड्के यार।
यही दिन देख्न बाँकी थियो भान्जाश्री।
म त न्युज
होइन यार, यो गेमको रुल्स हो क्या मामा, के तपाईँलाई पर्सनल्ली भने आएन नि त।
Some common sense यार, मिस्टर सुतिले अन्डर खोल्छ यार।
गर्नु न ठोक्नु।
होइन, पर्सनल्ली भने आएन क्या मामा तपाईँलाई?
भन्छ नि
गेम हो के?
गेम हो नि त यो।
देख्नेलाई लाज, त्यही त
यसले चाटे, यसले मेरो खुट्टा चाटेन, यसले त्यसको
हेर्नु तपाईँ सोच्नु, यो साला दुई यो मुलालाई मैले नमस्ते ठोकेको छु।
म होइन है,
कट्टु हेरेर जाऊ कि तिम्रो भन्दा राम्रो बक्सर लगाएको होला उसले।
Please you leave, just leave, please leave, leave, just leave.
के गरेको यार तिमीले यार सुदीप?
होइन त्यो
ए सरासर गेम गर न यार।
अब नारीहरू हुनुहुन्छ, that's why I'm feeling hesitation.
ल म उठेँ।
Please leave.
गर्नु के
Yeah, sure. Thank you so much. Have a great day, fantastic day.
Yeah, you
भान्जाश्री, यसरी यो मामालाई ट्रिट गर्ने?
के गरे यार तिम्रो?
यही दिन देख्न बाँकी थियो मलाई आज।
तपाईँलाई यार यस्तो मामा भनेर सोचिरहेको थिएँ यार।
यही दिन देख्न बाँकी थियो।
होइन त्यो होइन क्या मामा यार, कि तपाईँले डियर नभन्नु पर्ने थियो, डियर भन्नुभयो नि त।
यही दिन देख्न बाँकी थियो मिस्टर सरिन। सक्नु पर्यो नि। नारीहरू हुनुहुन्छ, नारीको अगाडि मैले गर्न सक्छु अन्डर खोलेर।
कस्तो कुरा गर्नुहुन्छ, हामीले नारीको अगाडि नमस्ते ठोक्न मिल्छ, आफ गर्न मिल्छ?
नमस्ते र अन्डर खोल्नेमा फरक छैन
मामा, मैले पनि त तालु चाटेको होइन यसको।
तालु र अन्डरवेयरमा फरक छैन।
यार अब सब गेम
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ मामा यार।
हावा यार, कोही के।
त्यो गर्नु पर्दैन, कस्तो कुरा गर्नुहुन्छ?
Just leave.
छोड्ने यस्ता।
एउटा सोच्नुपर्छ नि, सिनारी हेरेर चल्नुपर्छ। ब्युटिफुल नारीहरू हुनुहुन्छ, उहाँको अगाडि मैले अन्डर खोलिदिने भान्जाश्री, यही एक्सपेक्टेसन थियो।
तपाईँले भान्जा त त्यस्तो कुरा होइन, तपाईँले भान्जाको बिल्ला गर्नुभयो क्या आएर यार? के सोचिरहेको थिएँ?
तपाईँले मामाको इज्जत गर्नु भएन।
मामाको इज्जत गर्छु, तर गेम भने गेम हो नि त मामा।
गेम भनेको गेम हो, तर एउटा
बाहिर मैले रेस्पेक्ट गरेको छैन, तपाईँलाई गरेको छैन।
छ।
अनि गेममा त हुँदैन नि मामा यार।
It's all about give and take process. तर
यो मामा भान्जाले भनेकै मानेन भन्दैन, अरू सोच्दैन।
नारीहरूको अगाडि अन्डर खोल्न मिल्छ मिस्टर यो जेन्टलम्यानले?
होइन, त्यो गेम भने गेम हो नि त मामा।
जाउँ, हिँड जाउँ।
त चुप लाग्न जा, सुत्न गएर कोही कसलाई ल्याङ ल्याङ गरिरहेको छ?
You know what? जहाँ धेरै गहिरो माया हुन्छ नि, माया हुन्छ नि, त्यहाँ झगडा पनि हुने गर्छ। It's बिटोन हामी
मामा भान्जाको कुरा आयो। जा त जा।
त
एकछिन, म एकदम मेरो मन दुखिरहेको छ भान्जाश्री।
होइन, मेरो पनि मन दुख्यो मामा, होइन मैले बाहिर तपाईँलाई
भनेको जेन्टलम्यान हो भनेपछि अनि सबैको अगाडि डेरिङ एउटा अन्डर खोलेर दिने, अरू दिनु न, बरु हात काट्न भन्नुहुन्छ काटिदिन्छु भान्जाको लागि।
होइन, मामाको हात चाहिँदैन मलाई, मलाई सिर्फ अहिलेको यो जो टास्क थियो त्यो गरिदिए भए, कम्प्लिट गरिदिए भए खुसी हुन्थ्यो।
सबै कुराहरू हामी भएको भए मिल्थ्यो।
होइन, अब जाम जाम भयो।
सोच्नुपर्छ मिस्टर सुधीरले अन्डर
भयो भयो,
सबै सोच्नुपर्छ नि कुराहरू।
साँझ सुत्ने बेला यसो लेख्ने बानी छ कि केही?
लेख्न लेख्छ।
बोल्यो होइन, त्यो तालु खुले देख्नुभयो, तालु खुले, त्यसको विश्वास के गरे यार? I thought like you're very nice person.
What did I do wrong, bro?
के कुरा गर्छ यार? त्यो के सोचेको?
What did I do wrong to him?
आइसक्यो अवतारीहरू।
यस्तो के सोचेको? हेर
गेम त्यस्तो रमाइलो भइरहेको थियो, किन यस्तो झगडा?
यो
Let me get back.
Yeah.
म भन्छु तालु खुले यार, त्यो बबीलाई त्यो कसम यार, अब मलाई मजा आयो के थाहा छ, एकदम धेरै मजा आयो।
एउटा कुरा सोधौँ?
अँ सोध, दुईटै कुरा सोध न, किन एउटा कुरा सोध्ने?
सानोमा बिरालो मारेर खाथ्यौ क्या?
मलाई बिरालो मन पर्दैन के, मलाई मुसा मनपर्छ, मुसा मारेर खाएको मान्छे हो म। आयो
हेर्दै थिएँ मुसाकै जस्तो छ।
ए बौला नबना यार, उसको इज्जत छ।
कसलाई बौला भनिस्?
फेरि आउट आयो।
त के मसँग त देख्नु खोजेको? के हो त्यहाँ के गरेको तिमीले?
कसलाई बौला
त्यहाँ के गरेको?
कति यता राख्यो यार?
हाम्रो मामाश्री भन्छस्, मामाश्रीलाई के गरेस्? मलाई के बाँकी राख्छस् त?
त चुप लाग न, हामी मामा भान्जाको मामला हो, तँ किन बिचमा कोही कोही गरिरहेको छस्?
अरे मामा भान्जाको रिलेसन तँलाई थाहा छ के हो?
तैँले सम्झाउनु पर्दैन, बुझ्या?
बिरालो र बाघको।
ए झैझगडा नगर झैझगडा नगर, छोडिदिनु।
बिरालो।
मामा भान्जाको थाहा छ के हो कनेक्सन? त्यहाँ के गरिस् तैँले? झगडा?
तँ भन् मलाई के हो भन्।
मामा भनेको यस्तो हुनुपर्छ। हाम्रो यो मामाश्री सोझो स्ट्रेट गाई।
कंस जस्तो।
मामा तपाईँले गर्दा हेर्नु यार, सुन्नु परेको छ आज। मामा भान्जाको बिल्ला गर्नुभयो।
सबैले देख्नुभयो कस्तो मैले भने हो किन?
के भयो
के भान्जाश्री भन्ने नभन, किन भन्ने भान्जाश्री?
ए साथीहरू,
माई भान्जा, what's wrong with you?
मसँग रङ छैन। ए देख के के भन्यो यसले?
के भन्यो?
तिमीले अलिकति सोच्नुपर्छ त्यहाँ के के भयो बाहिर, के के भयो थाहा छ?
भयो के? Explain it. Come on.
बाहिर के भयो?
के भयो?
होइन त मामा हेर्नु तपाईँ मान्छे यार, मलाई यार यस्तो यार भान्जाको बिल्ला गर्ने यार तपाईँ यार भएन नि।
त्यहाँ के भयो
मैले के गरेँ भनौँ त?
देख्यो देख्यो,
एक्सप्लेन it, के भयो खास?
यार बबी डार्लिङको मामा भएर कमसेकम यार गर्नुपर्छ नि भने चिज त यार। अनि
के भएन, के भएन?
उहाँलाई आउँछ त अलिअलि घरमा।
इस्यु के हो? इस्यु के हो? म बुझिरहेको छैन, इस्यु के हो? Explain it clearly.
यस्तो कायर मामा चाहिँ यार।
तिमीलाई कायर कायर यता हेर।
भान्जाश्री। एकछिन, एकछिन एकछिन, wait.
you are कायर। You are not कायर।
भान्जाश्री के लाग्यो?
गर।
यो स्ट्याटस बोकेको, क्लास बोकेको मामा चाहिँ कायर लाग्यो?
त्यही हो, कायर भन्छ, कायर भन्छ यार, तिमीलाई कायर भन्छ।
एकछिन एकछिन, I'm dealing with him. Relax, calm down.
उसलाई उसको माया लाग्दैछ है मलाई।
म आउँछु। भान्जाश्री के भयो?
एक्लै एक्लै चाहिँ
मामा भान्जाको कुरा हो, just wait a second.
औला
Relax.
हामी मामा भान्जाको कुरा गर्दैछौँ नि, एकछिन चुप।
चोर होला।
किन के भयो? अलि सिगरेट खान पाएर अलिक भयो जस्तो लाग्यो।
के भन्नु?
तिमी हल्का तर चोर जस्तै छौ यार।
भयो के? भयो के? Explain it clearly.
मैले राम्रो गरेर सोचेको छु तिमीलाई।
यार मामा भनेर मानिसकेको छु नि तपाईँलाई।
एकदम एकदम।
अनि भान्जाले भने जहाँ
त्यही भयो, देख्यौ?
देख्यौ? अनि के लाग्छ? एकैछिन प्लिज, वेट अ सेक। अनि के भान्जाश्री म अन्डरवेयर खोल्ने मान्छे हो? अन्डरवेयर खोल्नु म?
अन्डरवेयर
मेरो स्ट्याटसले भन्छ अन्डरवेयर खोल्नु? It's a game एउटा।
के भयो त अन्डरवेयर खोल्दामा के हुन्छ त यार? भान्जाको इज्जत त बस्दैन नि।
त्यही भने अलिकति देखिने हो त्यति
होइन नि, हामी भयो
मैले हुन्थ्यो।
चुप लाग
कस्तो रहेछ देख्यौ?
शरीरलाई कुटायो अहिले त्यो
के कुटा खान्छ?
भान्जाश्री।
चुप लाग सुत।
होइन, म त सुत्दैछु, त्यस्तो डिस्टर्ब गर्नु
के त? यहाँ कत्रो काण्ड, यहाँ कत्रो काण्ड भएको छ।
केटाहरूलाई नसुन।
मामाश्री, मामाश्री,
सम्झाउनु
सरी, सरी,
यसलाई त कसम हानिदेऊ, हानिदेऊ कि हानिदेऊ, छोडिदेऊ, म सुत्छु यार।
के म हान्ने हो? हँ?
तिमी हानिदेऊ, म सुत्छु।
I love to deal with people by talking.
ए केटालाई हान्ने कुरा गरिरहेको।
यसको बानी भएर ठिक छैन नि त यार।
लाग्छ तँलाई बोल्नुपर्छ।
I I I I I
बोलिराखिस् तपाईँ, भन्न अब।
यो त मेरो बाजे पो यसरी कुर्थ्यो भाइ, बिहान बिहान हिँड्थ्यो यार, मर्निङ वाक गर्थ्यो यार, राति राति के भएको यो आन्टीलाई ज्यान घटाउनु
जिउ पनि खासै एक्सर्साइज गरे जस्तै रहेछ फेरि।
योभन्दा राम्रो त मेरै जिउ छ हौ।
तेरो भन्दा त मेरै राम्रो छ।
के गरेर सुत, एक्सर्साइज गर्नु मलाई।
अहिले फुस्केला नि फेरि ज्यान, हावा पुक्क उडेर उड्ला बेलुन जसरी।
अब चाहिँ कति नै पातलो भएको छ कुरा।
90 ml त डेली चाहिन्छ होइन भान्जालाई?
हेलो म्यानेजमेन्ट टिम, नमस्ते।
यता सम्झाउन खोजेको
यो चाहिँ अति भयो सर।
केही छ भने सेयर गर्नु न।
यो
Problem share is problem half यार। मामा हो यार, मामा खडा छ यहाँ।
म चाहिँ बस्न सक्दिनँ।
केही पऱ्यो भन्नु न, म गरिहाल्छु नि।
कट्टु खोल्ने भन्छ, कट्टु खोल्ने सर केटीको अगाडि।
जे कुरा नि कम्प्लेन गरेर हुन्छ।
हुन्छ।
जे कुरा नि डाइरेक्टरलाई बोलाउने हो, डाइरेक्टर सरलाई।
चुरोट खान पाएर यहाँ दिमाग, चुरोट खान पाएर सर मेरो यहाँ डाइरेक्ट दिमाग खराब भइसक्यो। मलाई अरू केही चाहिँदैन, यो तालु खोलेर हटाइदिउ, मलाई चुरोट दिनु।
लाइटै बन्द अब गर, अब गर, कम्प्लेन गर, कम्प्लेन गर।
खुट्टा भए म खान्छु सर।
अब कति गर्ने रहेछ? जे कुरा नि डाइरेक्टर सरसँग पुऱ्याउनु पर्छ।
मलाई ठुटा चाहियो, मलाई ठुटा, मलाई चुरोटको ठुटा भयो नि दिनु प्लिज, म खान्छु, मलाई सिङ्गल चाहिँदैन। दिने भए दिनु सर।
मामा सिरे, मामा सिरे यहाँ आउनु न। ए
ठुटा होइन, तल फुलबुट्टा चाहिँ मन।
मामा सिरे।
जीवन, म तिमीलाई राम्रो मान्छे सम्झेको छु, किन तिमी चाहिँ बढी प्याट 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 बोलिरहेको छौ?
चुप। चुप, तेरो लागि मामा सिरे पठाउँदैछु। मामा यहाँ सुन्नु न।
बबी।
त्यसले तपाईँलाई तपाईँकै अगाडि अहिले के भन्यो भान्जालाई सुन्नु भएन? तालो खुइले भनेको छ।
अनि मामा श्रीलाई कट्टु खोल्ने भनेको
तँलाई म ठोक्दिनँ, मामाले ठोक्नुहुन्छ अहिले तेरो पख।
मिल्दैन नि त। You cannot do that. कट्टु is कट्टु।
भान्जा उसको पोइन्ट पनि अलि उसको पोइन्टमा लजिक पनि आइरहेछ।
होइन यस्तो मामा सुन्नु न यार, तपाईँलाई थाहा छ नि यार, 2 दिन भइसक्यो यहाँ आएको, दारू एक बोतल खाने दिनमा 3 टाइम हान्ने मान्छे यार, तपाईँ बुझ्नु न।
मलाई त्यही लागिरहेको छ। किनभने
टाउको
चुरोटले हो, चुरोटको
चाहियो मलाई।
You are a चुरोट लभर, राइट?
अल्ल यसको मा यसको
भान्जाश्री पनि चुरोट लभर। Second day maybe he's having kind of sickness.
I am also
90 ml पनि उहाँलाई चाहिन्छ, थाहा छ नि। त्यो कारणले गर्दा अलिकति
यो सिकनेस हटाउनलाई एउटा आइडिया छ, उसले अस्ति उसकैबाट देखायो मैले।
Something is better than nothing, let's go with
म यसकोमा म ठुलै चुरोट किनिदिन्छु मुखमा अहिले।
यो फेरि यो खाएपछि बिस्तारै
साँच्ची भने।
सुन्नु, त्यस्तो केही छ भने भन्नु न ब्यालेन्स, म ब्लाइन्डेड टिमलाई के रिक्वेस्ट गरिदिन पर्यो?
ओइ तालुकीले धेरै नबोल्न त, भन्नु न त्यसलाई, भन न त।
रिक्वेस्ट गरिदिनु पर्यो, केही चाहियो त्यस्तो? मिस्टर सरी, आज सेकेन्ड डे अलिकति त्यो सिकनेस बढ्छ
यस।
जसलाई चाहिँ गरे मामालाई चाहिँ नगर है बरु।
मान्छेलाई, कहिलेकाहीँ सिकनेस बढ्यो भने के हुन्छ, इमोसन कन्ट्रोल गर्नै सक्दैन कि मान्छे।
तर यस यो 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 भनेको मेरो
हो, यति भएपछि यो हो क्या कुरा।
Don't be so aggressive, ठिक छ? You need some lighter? चाहियो लाइटर?
अब बोल्दैन ऊ, अब बोल्दैन। उसलाई पनि एउटा थमाइदिनु। आगो बाला।
म बाहिर गएर जान्छु होइन।
आगो बाला सल्किन्छ जाऊ।
तर जीवन,
मैले यति गरेको छु।
Thank you.
बाहिर जा, भित्र त आउँदैनस् फर्केर, साँच्चै फर्केर आउँदैनस्।
एकचोटि ढोक्दौ न।
ठिक छ।
हो, भाग्यमानी भयो।
तालु खुइले।
उसलाई नि
तालो खुइले होइन, तेरो अहिले मा भ्याक्क भानेर मामा यार सम्झाउनु यस्तो, तिमी पनि सम्झाउन यार।
चुरोट खान भइसक्यो, चुरोट खान भइसक्यो तिमी यार।
एकचोटि ठोक्यो भने साला कहाँ पुग्छ अहिले?
होइन, ठोक्ने कुरा अहिले पछि गरौँ ल।
केटा चाहिँ
के चाहियो भन्नुहोस् 90 ml के चाहियो कि के हो?
यस्तो भयो नि त मामा यार, यहाँ आएको कति दिन भयो आज?
सेकेन्ड डे आज।
2 दिन भयो होइन? म प्रत्येक दिन यार 90 ml दिनमा 3 पटक खाने मान्छे यार।
हो, त्यो अलिक गाह्रो भएछ उसलाई। अनि के
म कस्तो कन्ट्रोल गरेर बसिरहेको छु यार यहाँ।
यसको लागि गाह्रो हुन्छ कि एकैचोटि छोड्न?
मलाई यहाँ एउटा बियर बार चाहियो यहाँ भित्रै।
अहिले यो मिडल अफ नाइटमा के गर्ने त अहिले?
अहिले होइन, जसरी भए पनि चाहियो मलाई बियर, मलाई लास्टै भइसक्यो यहाँ।
बासी भात छैन, कुकरको वरिपरि लगाएको भातबाट रक्सी बन्छ।
त भाइ फुच्चे भाइ ठुलो कुरा नगर त बिचमा आएर।
तँलाई झन् मैले
म भातको खाने जस्तो देखिस् मलाई?
के को खान्छस् त? गुको टोइलेट।
मामा यार त भान्जालाई इन्सल्ट गरेको छ यार, सुन्नुहुन्छ तपाईँ यार, त्यही ठिक लाग्दैन यार मलाई।
अहिले ठिक छ, ठिक छ अहिले।
नखराए तिमीहरू दुईजना, अहिले यहाँबाट फालिदिनु नपरोस् फेरि।
हालिदिने।
ल हेर्छु, ल फ्याँक्ने भयो म अहिले
पनि गर्दैन, अरूलाई पनि गर्दैन।
के गरे त यो राति राति?
मेन्टेन छ फिगर, सबै मेन्टेन गरेर।
देवको लागि फिगर बनाउँदैछु। पहिला म जिम जान्थेँ, यहाँ कहाँ एक्सर्साइज गर्नु?
कसको लागि?
मेरो देवको लागि।
ल, अघि
ज्यान फुस्केला क्या बरु बिस्तारै कुद्नु। मेरो बा चाहिँ कुद्थ्यो यार यसरी बिहान बिहान कुद्थ्यो, किनकि बुढा मान्छेहरूको हड्डी हुन्न नि त्यो।
अनि मलाई चाहिँ के सुनाएर भन्नु उता उता भन्नु सक्दैनस्?
भन्दैछु यो ज्यान स्यान नभएकोले।
अनि होइन, त्यो कपाल नकोरेको कपाल चाहिँ कति हल्लाएको।
ए चुलाएर सुत भने के?
कपाल मात्र हो र
सुत्ने बेला पनि किचकिच, उठ्ने बेला पनि किचकिच। मलाई एक्सर्साइज गर्ने।
यो आन्टी अहिले बिहोस हुन्छ तल भ्याक्लक्कै ढलेर।
हामी त उठाउन सक्दैनौँ, मेबी म त उठाउन सक्दिनँ।
तिमीहरूलाई एक एक गरेर फालिदिउँ यहाँ अपार्टमेन्टबाट।
बल्छ भने ल फ्याँक्नु लु, म त रेडी छु लु। कति बल्छ ल, जुरुक्कै उकालो पुरुक्क पानी कति ल बल्छ।
मुखमा टेप लगाइदिउँ अर्कालाई।
अर्काको मुखमा चाहिँ किन लाउने हो टेप?
सुत्दै चुप लाएर।
आफ्नो खुट्टामा टेप लाउने, कपालमा टेप लाउने, हल्लिरहेछ।
सुन्न सुन्न, त्यो झुसेको बक्सहरू
तिमीहरू लुगै नभएको मान्छे हो।
कति त्यो तेरो नि मेकअप गर्ने भेट, ग्यान्टीको नि मेकअप गर्ने बेला भयो होला, मेकअप
मेरो लुगा होइन, ब्रान्डेड हो कि के हो, झुसेको हो कि के हो थाहा हुन्छ।
त्यो बक्सर देखेको छु, यो कालो बक्सर लाएर हिँड्दै थियो क्या हिजो रातितिर।
फेसन भन्ने थाहा छैन बिचरा।
फ्यासन फ्यासन हुनेले यसरी नाइट ड्रेस लाएर सुत्छ नि त, कट्टु बक्सर लाएर को सुत्छ? बक्सर त छोरा हो, त्यो छोरा हो कि छोरी पनि कन्फ्युज भयो म त अहिले त। ज्यान हेर्दा पनि त्यस्तै छ, तलदेखि माथि हेर्दा सबै फुकेका मात्रै छन्, सुकेका त कहीँ छैनन्।
तेरो छैन त्यो भएर डाहा लाग्यो होला होइन, तर हुन त हो कति हल्लाको।
तँलाई डार त ग्यान्टी त मेकअप गर्ने त, तेरो मेकअप गर्ने बेला हो।
एक्सर्साइज गर्नु दे.
सोचेर राख्नु।
मन लाग्यो नि।
त किन
मेरो जुत्ताको मोजाको पानी खुवाइदिउँ।
अल्टरनेटिभ हुन्छ त्यो?
बेस्ट, मैले सुने हो। मोजाको
त्यही गर्ने त भन्छ।
तँ खान त मुला
खाने चाहिँ तैँले हो।
त्यही गर्ने भन्छ, अब के गर्ने त हेर।
मोजाको पानी बेस्ट हो, खा भाइ खा।
यो साइको अर्को एउटा साइको बाहिर गएको।
बुझ्नुपर्छ के के हुन्छ अब, त्यही भएर बुझ्नु यहाँ हिँड्नु।
होइन होइन होइन, म त्यो त हुँदैन मामा, मलाई दारू चाहिन्छ सुत्ने बेला मलाई बेडमा दारू चाहियो, 90 ml मा अरू के खानु?
के खान्छ?
नै 90 ml चाहियो मलाई, अरू थाहा छैन मलाई के खान्छ मामाले, भान्जाले थाहा छ तपाईँलाई।
मैले मोजा लिएर आउँछु एकछिन है, एकछिन।
कोसिस गरिदिन्छु, 90 ml नभए पनि अलिकति कति भए पनि होइन,
अलिकति मामा मलाई 90 ml dose पुगेन भने मलाई गाह्रो हुन्छ कि फेरि यार। मलाई साह्रो होइन दारू चाहिएको छ, 90 ml जुगाड गर्नु।
अब यो रातिमा कसरी अब एभ्रीबडी वान्ट्स स्लिप होइन, एकैछिन ल, सबै सुत्ने बेला बरु मैले एटलिस्ट ब्लाइन्डेड टिमलाई
यार उसले चुरोट खाएर आइसक्यो, मलाई दारू खै त।
अरे त्यो मेन बनाएको त्यो अल्टरनेटिभ बनाएको त्यो कागजको उसले बनाएको कहाँ रियल सिगरेट खाएको र उसले?
चाहिएको बेला ब्रो चाहिएको बेला मोजा नि भेटेन यार।
अनि ठिक छ, उहाँले अलि बुझ्ने मान्छे नै हो उहाँ होइन, बुझ्नुहुन्छ।
टाउको दुखेर लास्ट भयो।
अब सुतौ, सुत्ने बेला सुतौ के यार, लु पनि सुत्न खोजिरहेछ, मिस्टर सरी पनि सुत्न खोजिरहेछ।
काखी सुगाइदिने हो क्या?
ए जीवन हावा कुरा नगर, सुत हो।
यो मा साइको छ क्या इन्जिनियर भाइ यार यो?
ठिक छ,
अहिले गोदाइ खान्छ ठुलो कुरा
मलाई ट्रस्ट गर्नु न, मामाको ट्रस्ट छैन।
सुतौँ भनेको
मैले ब्लाइन्ड टिमलाई ल सुतम अब राति भयो सबलाई
ट्रस्ट देखाइहाल्नु पर्ने। भयो, आज ट्रस्ट गर्छु आज।
दुईजनालाई तपाईँ बिचमा है, दुईजनालाई एकै ठाउँ सुत्यो नि त राति घपा
ल म आज ट्रस्ट गर्छु।
भान्जाश्री
बन्द गर,
सुत्न पनि दिँदैन। ल्याङ ल्याङ किन गरिरहेको छ?
मामा भान्जामा त त्यस्तो केही हुँदैन।
झगडा यार।
होइन
त्यो झोला बोकेरै सुत्ने ओके ओके
मामा होइन, मामा मामा
त्यो भान्जाश्री चाहिँ स्टाइल
मामा ठोक्नु।
धेरै नउफ्र खाना फेरि निस्केला अघि खाएको।
हामीलाई हाम्रो भात पनि खाएर अहिले हामीलाई नबस्ला टेन्सन भइसक्यो।
आज त खाना पनि खान पाइनँ हौ मैले। यही आन्टीले सबै मेरो भाग पनि खाइदिनु, अहिले सबै निस्किन्छ। त्यो पहेँलो टी सर्ट लाउनु हो लगा।
पिस मनपर्छ भन्दा यहाँ भूकम्प ल्याउने हल्लाउने होइन नि त।
म प्यार प्यार गरेको छु।
कति कुद्या हो अहिले फुस्केला ज्यान बरु ढला ढलेर त्यहाँनिर सुत न।
अहिले डार लाग्यो।
डार के लाग्नु, यस्तो त्यो यस्तो ज्यानदेखि डार लाग्छ, त्योभन्दा राम्रो त मेरै छ हौ। यति राम्रा होइन।
तिमीहरूभन्दा त म 5 केजी कम छु। नपत्याइ हेर्नुहोस् डाइरेक्टर सर मेरो फिगर यिनीहरूभन्दा 5 केजी त
त्यो क्यामेरामा पनि अडा छैन तेरो ज्यान त।
5 केजी होइन, हामी दुईजना जोखेर 80-90 पुग्छ, त्यसको डबल छ।
त्यो क्यामेरामा त यो ढ्याउसी अटै खाएन, यो ढ्याक्सी।
त्यही भने आधी जिउ मात्रै देखिरह होला, हामीभन्दा 5 किलो ठुलो घटी छुरे।
सास फेर्न गाह्रो भइसक्यो, सुत बरु आऊ त्यो सोफामा सुत हौ।
चोखो माया गर्न सबैलाई लाउँछ मिस्टर सरी, तर आज यता भोलि उता लाइक सरकारी जागिर, यता नपाए अर्को ठाउँ एप्लाई गर्ने। What does that thing?
अनि के गर्दा तिमीले पत्ता गरेका छौ नि, कहिले मोनी कहिले मिना भनेका छौ, त्यो चाहिँ तिमीले गर्दा चाहिँ हुने मामा।
सोको प्रोटोकल हो बाबा यार, पाँचजनासँग डेटिङ गर्न पाइन्छ, मन मिल्यो भन्दैमा के बिहे नै गर्ने होइन नि, बुझ्ने प्रक्रिया छ।
मैले कति
how it goes.
तर गाई जसले जे भने नि रजिना चाहिँ कतै गएको छैन।
ए जसको जे हो अब सुतौँ यार।
मलाई झापड खाएको होइन, कतिचोटि झापड खाएँ मैले।
मलाई माया गर्ने अधिकार छैन?
अब माया भन्ने कुरा फ्रम बोथ साइड हुनुपर्छ कि वान साइड भएर हुन्छ यार?
माया गर्न
मलाई रजिना भए नि हुन्छ, मिना भए पनि हुन्छ, जो भए पनि हुन्छ, मलाई बाल छैन, मलाई चाहियो।
तर बोथ साइड हुनु पर्यो नि, वान साइडले माया हुन्छ र?
चार खुट्टा टेकेर, चार खुट्टाले टेकेर हिँड्ने भयो भने हुन्छ उसलाई।
मलाई पनि रजिनाले किस खाएकी छे र म त्यसलाई पट्याएरै छोड्छु। हेर त हेरौँ न
ल ल, I will watch, I will watch यार, म हेर्छु ल।
हाम्रो घरमा थारो भैँसी छ, हुन्छ?
कराइरहेको छ क्यारे है।
कराइरहेको थियो यार।
यो मलाई जीवन पनि मैले सोझो भनेर लास्ट बोका रहेछ। हट। ओ देवेन्द्र बोका, चुप लाएर सुत्ने। प्यार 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 बोल्ने
तर गाइज प्लिज, बाउको अगाडि आइयासी र मिस्टर सुजितको अगाडि यो बदमासी मन पर्दैन है। It's time to sleep now, let's do it.
बाउ।
बबीरामले रातमा उयो गर्छ उसले।
Damn it, सुत्ने बेला भयो अब।
त्यो अर्को तालो पिले सुत्यो होइन? ठिक छ, गुड नाइट। ल
ल सुत भयो,
Good night guys.
धन्न कराएन कसम। ल केटा हो, गुड नाइट। एक डोज पुग्यो, चुरोट खाएँ।
तर
के सुनिरहनु त अझै अर्काको उयो गरेको चाहिँ मक्ख भएर सुन्दो रहेछ कति नै।
सुन्छु त म, त्यसो भन्दा त राम्रो मेरै ज्यान छ हौ। यसलाई त म देखाइ छाड्छु, यसलाई होइन म त क्यामेराले देखाउँछु मेरो ज्यान। यसो हेर्ने हो, यति राम्री छु कि म होइन। ल हेर हो ढ्याउसी आन्टी, ओ
फेरि अर्को सुरु भयो।
हेर्नु छैन त्यस्तो, हेर्नु छैन त्यस्तो,
हेर यता फर्केर हेर्नु न, हेर्नु डिरेक्टर सर, मेरो यो चिल्ला चिल्ला गोरा गोरा, अब अनुहार त म राम्री त राम्री छु, मलाई थाहा छैन।
आफै हेर्दै बस्यो, हेर्नु लायक हुनु पनि पर्यो।
यो मेरो तलदेखि माथिसम्म यति राम्रो छ कि होइन, यति राम्रो छ कि होइन, यो क्यामेरा हेरेर पड्किन्छ।
ठ्याक्कै हेर्दा गोरु सिँगे जस्तै दिएर झन् त्यो गोरुको जस्तो सिङ हालेर त सेम देखाएछ।
तेरो मेकअप गर्ने बेला भयो, तँ जा, म सुत्छु अब।
मेरो झन् मेरो देखायो भने त
अहिले क्यामेरा तर्सेला, यो ढ्याउसी त त्यही माथि अट्या छैन। म सुत्छु अब, don't disturb me. यताउता हल्लिने भयो, अहिले कट्टु सट्टु खोलेर त्यहाँभित्र राखिदिन्छु।
चुप लागेर मुखमा टेप टालेर बस, मलाई मेरो काम गर्नु दे, तिमीहरू चुप लागेर सुत।
अनि राता रातो
कसरी सुत्ने
सुत्नु छैन भने सोफामा गएर सुत।
म किन सोध्नु, मेरो खाट हो, म यहीँ सुत्छु।
अघि
यहाँ आएर डिस्टर्ब गर्ने होइन। हल्लिन मन छ भने लिभिङ रुममा हल्लिने, झुसेलाई बोलाएर हल्लिने
यो मेरो रुम हो, म जे गरौँ।
गर्ने, टोइलेटभित्र बसेर गरे भइहाल्यो नि, जे गर्न मन छ टोइलेटभित्र बसेर गर्नु।
तिमीहरूलाई जे गर्नु मन लाग्छ त्यही गर्नु, मलाई जे गर्नु मन लाग्छ त्यही गर्छु।
जा जा ढोका लगाइदियो त बाहिरै सुत्छु।
तँलाई न तेरो नोकर हो म। जतिखेर ढोकालाई नोकर।
कति रिस उठ्ने हो, तँ पनि बुढेसकाले छोयो क्या, तँ नि जा उफ्रिन जा, उफ्रेर मर तँ पनि त्यहाँ भद्रक भद्रक।
मेरो त फिगर राम्रो छ, म किन उफ्रिनु?
के राम्रो छ, न ज्यान छ न जिउ छ न थोब्रा छ न होब्रा छ, यो ढ्याउसीसँगै उफ्रिन जा।
देखाएको छैन यहाँ जेरो फिगर। तेरो के छ?
हेर मेरो यति राम्री छु कि हेर, अहिले एकछिनपछि यो सिसिटिभी प्याट्टै फुट्छ मलाई देखेर।
तेरो पनि घर च्याल छ।
यति
सिसिटिभी छैन त्यहाँ हेरिराख्ने मान्छे चाहिँ फुट्छ तँलाई देखेर।
बल्ल सक्यो आजलाई,
फुस्केला हौ आन्टी, सुत बरु।
सक्यो मेरो एक्सर्साइज।
यो आन्टी भोलि बिहानसम्म अब हावा कति फुस्के, 5 किलो होइन, यो सबै दुख्छ जिन्दगीमा फर्स्ट टाइम गरे होला, देखा होला हामीलाई होइन।
अब बिहान उठ्दा त झन् 5 किलो बढ्छ अब यो आन्टी।
सेक्सी फिगर हुन्छ बेबी मेरो, सेक्सी फिगर।
अब अनि यो चाहिँ के हो नि, यो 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 के हो, यो के हो, यो यो यो
यो फोक्सी फिगर, फोक्सी फिगर।
यो के हो यो यस्तो राम्रो? ओहो कति राम्रो, मेरो स्यान्डल चोरेर लगायो क्या, चप्पल लगायो क्या मेरो।
अब म मेरो सुत्ने टाइम भयो, मलाई कसैले डिस्टर्ब गर्ने होइन।
इ
मेरो मेकअप गर्ने टाइम भयो, अब मेरो मेकअप गर्ने सुरु गर्नु पर्ला।
अब म सुत्छु, मलाई डिस्टर्ब
त्यो यहाँ ढल्दैखेन कन्या कस्तो जहाँ पाइ त्यहाँ ढल्दै हिँड्दो रहेछ।
ल म सुत्छु,
रिस उठ्दो।
यो आन्टीको त कस्तो ज्यान बनाएको हो छ्या, यो मेरो पर्फ्युम ल्याइदियो चाहिँ म हालिदिन्छु। कति धेरै पसिना गनाएको उफ्री उफ्री छ्या।
चुप लागेर बस।
यो के टाँस यो त निकाल्नु नि, यो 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 के हो यस्तो फिक्क गर भने नि उड्ने छ्या।
कहिलेकाहीँ चाहिँ होइन, जे भयो नि
कति हाँस्छस्
नेचुरल ब्युटी
एउटा राम्रो काम राम्रो कुरा चाहिँ नोटिस गर्दो रहेछ है।
तर यस्तो हुँदो रहेछ क्या, आफू सुनाउँदै आफू जति नै नराम्रो भयो नि, तर आफूले आफूले त राम्री भने यो चाहिँ
उता नछे बोल्न। मलाई पनि गनायो। नुहाउन पठाइदिनु जा, त्यो साबुन दिएर पठा।
यत्रो ज्यानले त लु हामी त कसरी अट्नु, अट्दा पनि अट्दैनौँ।
सुन्नु छैन।
म त यहाँ समातेर सुत्छु, लड्यो भने तिम्रै दिनमा लु।
राधा स्वामी, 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 राधा स्वामी।
रातमा भूतले तर्सायो, यो अपार्टमेन्टमा भूत छ।
त आफै भूत होला, हेर्दै भूत जस्तै थिइस्,
राधा स्वामी, राधा स्वामी, राधा स्वामी।
पागल जस्तो। यता आइज, यहाँ आइज, यहाँ छेउमा आइज, कुरा गर्नु यता छेउमा आइज,
हेरेको भए थाहा हुन्थ्यो भूत कस्तो हुन्छ भनेर।
यता हेर, यता। भूत छ, भूत छ, भूत छ, देखिस् भूत?
स्वामी,
ओइ त फेरि जोगी होस्,
के ठटाइरह क्या तेरो त्यहाँ सुदितको गएर ढ्याङ्ग्रो ठटा राति आएर त्यो पटाङ पुटुङ नबजा।
त फेरि जोगी होस्, फेरि जोगी हो जा। सबैको घर घरमा अहिले दसैँको बेला छ, मजाले माग,
पिसाब आयो,
म यत्तिकै एकछिन एकछिन बाथरुममा पनि छ, एकछिन एकछिन।
कमसेकम चामल यताउता पाउँछस्।
यत्रो पिसाब आइसक्यो क्या एकछिन छ्या।
यसलाई ठटाउँछ भने कुन दिन होइन, मेरो कुरा मान कसम म भनिरहेको छु, मैले भूत हेरेको छु,
कहाँ हेरी सपनामा कि आफूले आफूलाई ऐनामा देखिस्?
रियलमा हेरेँ क्या
उहाँ हेर, ऊ भूत।
कस्तो साइको के भयो भने राति राति किन बौलाएर हामी सुत्नु पर्दैन?
म। कामी
त्यो भनेको मध्यराति आएछ यार।
भूतले तर्साएँ मैले भला गरेर। राधा स्वामी, राधा स्वामी, राधा स्वामी, राधा स्वामी।
ए माताजी भयो क्या माताजी जानुहोस् अब, हामीलाई भूत लाग्दैन, माताजी जानुहोस् के ढङ्ग्रो भोलि पर्सि बुढाको ढङ्ग्रो ठटाउनको लागि अहिलेदेखि प्र्याक्टिस गरेर हो
ओए तेरो रुममा गएर जो जे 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 गर्नु छ तेरो रुममा जा।
तिमीहरूको राम्रोको लागि हो क्या, मैले भूत भगाउनुको लागि यस्तो गरिरहेको छु।
क्या? कस्तो
यसलाई ठटाएर पठाइदियो।
कस्तो इरिटेटिङ यार, यो ब्लाइन्ड हाउसमा कसैले शान्तिसँग सुत्न नि दिँदैन।
राधा स्वामी, राधा स्वामी, नजा भनिरहेको छु बाहिर त तर्सिनुहोस् भने आउँछस् यही रुममा फेरि।
कस्तो यो ब्लाइन्डमा सब पागलले पागल रहेछन्, सुत्नै दिँदैन।
गएर के नबज, ऊ त्यो अर्को ठुलो बाटा छ, यसले पुग्दैन होला, ऊ ठालो बाटो छ, जाऊ उठाऊ, फुटाऊ, ए बजाऊ तिम्रो ढ्याङ्ग्रा जो।
राधा स्वामी, राधा स्वामी, राधा राधा स्वामी।
यो मन्नाले त यसलाई म उताङ उताङ पारिदिन्छु।
के भएको क्या 2 बजे राति छ्या बौलाइसकिस् क्या त?
अरे बाबा मेरो कुरा बुझ न, हाम्रो गाउँतिर नि भूत आउँदा मेरो मम्मीले यस्तै सिकाउनु भएको छ।
यो गाउँ होइन, यो
सपनामा हो
नगर्न नगर्न, छ्या नगर्न।
गाउँ होइन क्या।
राधा स्वामी, राधा स्वामी, राधा स्वामी, राधा स्वामी,
यो ढ्याङ्ग्रो ठटाउँदै आएर चाहिँ यसलाई ठटाएर पठाइदिउँ म। यहाँको
कसलाई पिने
राधा स्वामी,
नहेरेर मात्र बसिरह।
म कसम होइन, यसलाई गएर ठटाइदिउँ, यो ठटाउँदै आइ के के ठटाउने हो, ठटाइदिउँ।
पागलहरू मात्र छन् यो ब्लाइन्डेडमा सुत्नु। 2 बजे राति पनि को आउँछ भूत? अब कसरी सुत्नु, बल्ल तल्ल निद आएको निन्द्रा।
मलाई नछु।
हेलो डिरेक्टर सर, राति सुत्न पनि दिँदैन, कहिले च्याङच्याङ गरेको छ, कहिले ढ्याङ्ग्रो बजाएर आएको छ, यी सबै पागलहरू जस्तो लाग्छ सर मलाई यहाँ। म मेरो मायाको लागि भनेर म सिङ्गल सुत्ने बानी भएको मान्छे तिन तिनजनासँग रुम सेयर गरेर बेड सेयर गरेर बसिरहेको छु। म भोलि मेरो बुढासँग पनि एउटै बेडमा सुत्दिनँ, म त्यस्तो मान्छे यहाँ तिन तिनजनासँग सुतिरहेको छु, तर पनि शान्ति छैन सर। मैले मेरो मायाको लागि साह्रै कम्प्रोमाइज गरिरहेको छु सर। अब म यो बेडमा सुत्छु, यो सोफामा सुत्छु म, किनभने म त्यस्तो हल्लामा सुत्न सक्दिनँ। मैले धेरै दुःख पाएँ। अब म यो सोफा नै मेरो बेड हो, यो सोफा नै, यो लिभिङ रुम नै मेरो अब रुम हो। सुत्न नै दिँदैन कसैले।
राधा स्वामी, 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 राधा।
ओए के बोला क्या यो पागलले? ओए
म भूत भगाउन आएको छु यहाँ, यो अपार्टमेन्टमा भूत छ, मैले 2 बजे राति हेरेको छु भूत।
के बौलायो? पहिला नि बौलाइन्छ, अहिले नि बौलाइछ यार।
तपाईँको भूत भगाइरहेको छु।
तँ बौला छस्।
राधा स्वामी,
ए मनी, Money के भयो?
Please keep it, please keep it. के
यो अपार्टमेन्टमा भूत छ, म भूत भगाउन आएको छु।
तपाईँको
मेरो मम्मीले सिकाउनु भएको छ भूत कसरी भगाउँछ भनेर।
कसम यार, मलाई सात पुत्ला यार। बौलाइसक्यो यार, के हो रातो टिका छ निधारमा, बौलाइसक्यो यार।
यति बजे रातिमा के भयो?
हस्पिटल फोन गरे यार म यार।
केही छ प्रब्लम? केही
होइन, केही प्रब्लम छैन, तपाईँ बस्नु, म भूत भगाइरहेको छु।
मामा
मलाई
मेबी लाइक
तेरो मामा तेरो
राधा
मेबी स्लिप वाक
मामा चढे
स्वामी,
प्रब्लम हो कि रातिमा
जस्तो छ।
ए मनी, के तिमीले भूत भगाउन आएको?
केही हो कि?
यसरी भूत भगाउँछ
तिम्रो भूत भगाइरहेको छु म। राधा स्वामी, यो अपार्टमेन्टमा भूत छ साँच्चीकै।
मामा
कसरी यार?
मलाई
ए आफै हेर्दा भुट्नी
अचानक यो
फिल भएको,
जस्तो देखिरहेको छ।
12 बजे राति यो के भयो अचानक हेर्नु त।
मलाई घाँटी नाचेको, मलाई फिल भएको
I just need
हो
हो।
emergency.
ए घाँटी न्याएको होइन त, बौलाइसकिस् बौलाइसकिस्।
तिमीलाई ऐना हेरेर लाग्छ।
त्यो भूत तै थिइस्, त्यो भूत तै थिइस्।
Hey hey hey
राधा स्वामी,
ओए बौलाइसकिस्।
Please, please, please. Moni,
एकछिन एकछिन, म
I don't believe all this यो bullshit stuff मा म बिलिभै गर्दिनँ।
म रातभरि सुतेको छैन।
Please, please, hey.
निद्रा लागेको छैन, म कहाँ जाने?
I know you need some rest, के प्लिज।
म तपाईँलाई भूत भगाएर छु।
सक्दिनँ सर, म
हेर्दै
तँ दुईटा चाहिँ भूत थिइस्, बुझिस् नि? मलाई तर्साएको, मलाई घाँटी नाकेको मलाई थाहा छ। 2 बजे राति मैले तर्सायो। यो अपार्टमेन्ट भूत छ क्या रियलमा, मैले देखेको छु।
ठिक छ, हामी तान्त्रिक ल्याउन के भोलि।
तपाईँहरूको राम्रोको लागि आएको छु म यहाँ, तपाईँहरूको राम्रोको लागि आएको छु म भूत भगाउन।
हे जीवन ब्रो,
तै हो त्यो भूत, तै हो त्यो भूत।
बाउली
राधा स्वामी, राधा स्वामी।
Maybe she's dreaming के? Please. Relax के, relax, please take a breath के? Please, hey, please. यो सब के हो? ल ठिक छ, ल भूत छ भने भोलि तान्त्रिक बोलाउँला, please. Try to understand us के?
यो माताजी चढा हुन सक्छ, माताजी
के गरे यार?
माता चढेर म भूत भगाएर छु दिन्न।
भूत आफै भगाऊ।
पानी ल्याउनु त भन्छस् के?
तिमी आफै भूत
पानी हेर मामा, बौला जस्तो त अलि
टिका लगाएर के हेर?
प्लिज, प्लिज।
के राति 2 बजे जस्तो हुन्छ यार।
पानी ल्याउनु, पानी ल्याउनु।
नपाइने यार।
यो छोड्नु। ल ठिक छ, ल भूत छ, ल ठिक छ। I don't understand.
ओए, त ठुलो कुरा नगर, ठुलो कुरा नगर।
दिमाग खान्छ।
रिल्याक्स के?
रातभरि अर्काको सार्दै हिँडेपछि बिर्सिस होला।
ल तान्त्रिक भोलि ल्याउला। के भयो अचानक? स्लिप वाक प्रब्लम हो?
होइन होइन, म साँच्चीकै भूत भगाउन आएको। के को स्लिप
प्रब्लम? मुनि यार, तिमीले गल्ती गरेर राति तिमीले आफ्नै अनुहार हेऱ्यो होला के?
तेरो अनुहार हेरेको हुनुपर्छ पक्कै। तै हो बोका सबैलाई तर्साउँदै हिँड्ने। यो अपार्टमेन्ट एकछिन, एकछिन, एकछिन
प्लिज, रातिमा खाना आउँदैन के?
बाउलाई
Crazy के?
यो मान्छेले राति सपनामा
Crazy यार, यस्तो के गर्छ यार? What's happening यार? Come on.
यसलाई
Please, please, come, come.
त्यो साला साइकोहरूले त मलाई डिस्टर्ब गरेको थियो। त्यो साला त्यो मोनी, त्यसले सुद्धा आएर मलाई थर्काछ। त्यसलाई त मैले जानिरहेको छु।
के आएर रुममा डिस्टर्ब गर्यो त म यहाँ आएर सुतिरहेँ। कमसेकम एकछिन चैनले सुतिरहेको भए 5 मिनट भएको छैन सुत्नलाई यो ब्लाइन्ड।
यार मिलेर सुतौँ न, ऊ त सुत्न यार।
ए के हो, के हो यस्तो पारा यार?
तँलाई कसले आउने?
आरती, म यहाँ सुत्छु।
अहिले भोक्क लाग्दैन।
ल हानेर देखा, हानेर देखा।
राति राति हल्ला नगर त।
ओए उता गएर बस्न।
ओए नगर है। आरती, म यहाँ सुत्छु नि कि त्यहाँ ढ्याङ त्यो मोनीले ढ्याङ बजाइरहेको छ त निन्द्रा लाग्दैन, के गरौँ त?
तँ राति 2 बजे के खान आएको?
त्यो ढ्याङ्ग्री मोनीले बजाइदिनुहोस्।
तँ त सुतिरहेको थिइस् त मजासँग।
ढ्याङ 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 गर्छ त निन्द्रा आउनु परेन।
She needs some rest.
तिमीहरूको भलाइ गर्न आएको थिएँ, बुझ्यौ नि? बुझ्यौ नि? मैले साँच्चीकै हेर्न आएको, म मेन्टल मान्छे होइन।
एकचोटि फोन गरौँ त।
Director sir.
Please, Talk to him, talk to him, please.
तँलाई लान्छु त। Mental
यो मान्छे बौलाइसक्यो।
यहाँ के भइरहेछ?
त्यसो भए तै थिइस्।
हामी अब यस्तोमा बस्न सक्दैनौँ, राति 2 बजिरहेको छ अहिले।
ल, let's come on.
दुई न तिन, म सुतेको छैन भूतको कारण, म सुतेको छैन।
ए यो डाक्टरको छोरी होइन?
हो त डाक्टरको छोरी।
त्यही भएर भूत प्रेतमा विश्वास गर्दो रहेछ।
राति राति के हुन्छ?
छोड्दो यार, अब बत्ती लगाइदियो, निभाइदियो, सुत्दिउँ यार। आऊ।
साला हामीले मुला भन्दा त कराउँछस् त, उसले मुला भन्ने केही बोलिस्?
मलाई मुला जस्तो केटी चाहिन्छ नि त, अनि के गर्छ? उसले ठिकै भनी, अब मलाई निन्द्रा लाग्छ, म के गर्नु त?
तँ साला हिजडा साला उता गएर बस।
त हिजो हात नहाल है।
हल्ला नगर भने सुन्न।
मैले हात हालेको छैन, तँ हात हाल्यो भने त बाँच्दैनस् त।
फेरि तँ बाँच्दैनस्, तँलाई फेरि कात्रोमा हाल्न नपरोस् मैले फेरि।
म अहिले वाङ्ग दिन्छु अहिले फेरि।
बोल्ने होइन, हानेर देखा।
त हान्ने लायकै छैन।
ओ सक्दैनस् त, उता खुरुक्क जा, बरु आरती र म यहाँ सुत्छौँ।
आँखा
आरती जाऊ तिमी उता, बरु जाऊ तिमी जाऊ, म एक्लै यार सुत्न जान्छु यार, तिमीहरू दुई दुईजना आएर यार।
ओ आएर ती सुट्टी है, सुट्टी
को सुतिरहेको तिमीहरू?
सुट्टी, यसलाई सम्झा नत्र म यसको आँखै जोड्ने अनि गलाइ
म यहीँ सुत्छु, तिमी यहाँ राम्रो सुत्छु। ऊ यसलाई हटाउ त, यसलाई जा ओइ त हात हटा, खुट्टा हटा त।
म यहाँ खुट्टा फालेर तँलाई त्यहाँ बिचमा नजाने ठाउँमा किन घुस्या त?
अनि यता सुतिरहेको छ त के गर्नु?
म खुट्टा यहीँ राख्छु।
त हात खुट्टा उता राख।
त मुला म बसेको ठाउँमा आएर डिस्टर्ब गरे म
त यो मुनु यो त खुरुक्क उता गएर
राति 2 बजे मेरो पारा नसन्का है भाइ, मैले
मेरो पारा नसन्कान म यहाँ मलाई कस्तो निन्द्रा लाग्छ यार। बिहान पनि
म यसरी सुत्छु, म यसरी सुत्छु, के गर्छ?
बिहान पनि सुत्न पाएको छैन यार।
म बोलाउँदिनँ भने।
म चाहिँ बौलाउँदिनँ।
म सुतेँ अब, मलाई डिस्टर्ब गर्ने होइन, सुतेँ म।
म चुप लागेर सुत्ने भयो, उता उता गएर सुत।
तँ चाहिँ नगर न सुत।
म चाहिँ बौलाउँदिनँ यसरी आरती यसरी सुत्दा त्यो ढ्याङ्ग्री।
ठिक्क भयो, ठिक भयो तँ मुलालाई त। अनि टाउको ठोकिनु पर्ने।